दिनमा बल्छ प्रगतिको दिन यो।
हेर्नु।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो।
गुरुले भनेको जस्तै म गुरुको परिचय दिन चाहन्छु। उहाँको चाहिँ नाम कृष्ण प्रसाद सिटौला हो। उहाँ चाहिँ पेसाले टिचर हुनुहुन्छ, विभिन्न कलेजहरूमा पढाउनुहुन्छ, तपाईँहरू जस्तै जस्तै व्यक्तिहरूलाई पढाउनुहुन्छ। र यो हामी यो होप फाउण्डेसन हामी विभिन्न आशा लिएर जीवनलाई अगाडि बढाउने क्रममा कहिलेकाहीँ सानो गल्तीले निराशामा हामी पुग्छौँ र म पनि कुनै समयमा निराशमा पुगेको थिएँ, तर पनि अहिले चाहिँ म एउटा आशाको केन्द्रले अगाडि बढ्न लागेको छु। तपाईँहरूको पनि त्यही अभियानमा हिँड्नुहोस्। त्यसै गरी हामी यो सामुदायिक योग केन्द्र हाम्रो मैलुबहालमा छ। हामी चाहिँ योग प्रशिक्षणमा विभिन्न व्यक्ति, समाजका विभिन्न व्यक्तिहरूलाई योगले कसरी हामीलाई फाइदा गर्छ भनेर भनिरहेको छौँ। त्यसको लागि हाम्रो सामुदायिक सेवा समितिका वरिष्ठ उपाध्यक्ष विनोद छेत्री हामी माझ हुनुहुन्छ। त्यसै गरी हाम्रा कोषाध्यक्ष विष्णु प्रसाद तिमल्सिना हामीलाई क्यामेराले कैद गरिरहनु भएको छ। र यो बिहानको समयमा अनुभवमा हामीले यहाँ देखिरहेको छौँ, प्रकृतिले पनि हामीलाई यस्तो साथ दिइरहेको छ। तर अलिकति पानीले पनि यो बर्सात महिना हो, बर्सात महिना भएको कारणले गर्दाखेरि यो अलिकति पानीले चाहिँ हामीलाई डिस्टर्ब गरेको छ, केही छैन। र आज हामी धेरै कुराहरू गर्दैनौँ, हामी तपाईँहरूबाट केही सिक्न आएका मान्छे हौँ। गुरुले सधैँभरि हामीलाई भन्नुहुन्छ, म त टिचर भनेर कलेज जान्छु, तपाईँहरूबाट म धेरै कुरा सिक्छु भाइहरू भन्नुहुन्छ। हामी पनि गुरुदेवबाट धेरै कुरा सिक्दैछौँ र हामीले यो अभियानमा तपाईँहरूसँग धेरै कुराहरू सिक्ने क्रममा तपाईँहरूले आफूलाई लागेका जिज्ञासाहरू पनि गुरुदेवसँग सोध्न सक्नुहुन्छ। र योगले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्छ भन्ने पाटोमा तपाईँ हामी लाग्नुपर्छ। हामी बिग्रेका होइनौँ, हामी भत्केका छैनौँ, तर पनि कहिलेकाहीँ लड्छौँ, बल्याङ खेल्छौँ, तर त्यो पनि आँट र जाँगर चाहिँ हामीभित्र एउटा मृग मरिची भन्छ त्यो छ। र त्यस कारणले सबैलाई हामी यो बिहानको समयमा हामी नतमस्तक हुँदै बिहानको समयमा यो ऊर्जाशील समय, यो शुभ मुहुर्त, यो ब्रह्म मुहुर्त भन्छ गुरुहरूले, त्यो हामीले सिकाउनु भएको छ।
Bluetooth mode.
र हामीले हामीसँग लागेका जिज्ञासाहरू, हामीलाई लागेका कुराहरू पनि सोधौँ।
Paired.
यो जीवन म एक दिन सानो एउटा कुरा म सेयरिङ गर्छु गुरुदेवको म आगे लिएर। गाडीमा हिँडिरहेको थिएँ म, चुरोट खान मन लाग्यो, खाइदिएँ। मान्छेहरू चाहिँ अरू अगाडि पछाडिको देखेको।
Disconnected.
अनि उहाँ जस्तै बुबाले भन्नुभयो, मेरो बाबु त्यति राम्रो सुन्दर शरीरलाई, त्यति राम्रो सुन्दर उहाँले मलाई अरू केही भन्नुभयो, त्यति राम्रो सुन्दर शरीरलाई त्यसरी डढेलाको धुवाले डढेलो नलाउनु बाबु भन्नुभयो। मलाई झनक्क रिस उठ्यो, के भनिस् र बुढा, तेरो मैले खाइरहेको छैन, तेरो बिगाइरहेको छैन भनेर सबै मान्छेहरू हलल्ल हाँसे। अब कसैले बोले कसैले बोलेन। हो यस्तै यो मिराकल, यस्तै किसिमको प्रवृत्तिले गर्दाखेरि
Paired.
म जस्तै तमाम व्यक्तिहरू चाहिँ मिसगाइड भइरहेछन्। तर उहाँले मलाई अरू केही पनि भन्नुभएको, त्यति सुन्दर एउटा जीवनलाई चाहिँ डढेलो चाहिँ नलाउनु बाबु भनेर चुरोट मैले खाइरहेको बेला त्यसरी भन्नुभयो होइन। त्यो दिनदेखि मैले घरमा आएर धेरै सोचेँ, के भन्नुभएको त, डढेलो भने त वनमा लाग्थ्यो, डढेलो भनेको त अब मेरो त मनमा लाग्न थाल्यो। मेरो त्यो डढेलो चाहिँ मनमा लाग्यो, त्यो बुढो मान्छेले के भनेको। अनि घरमा आएर सोचेँ, अफिसमा जाँदाखेरि सोचेँ, उता सोचेँ, मैले त मेरै पैसा खाएको थिएँ होइन, त्यो बुढा मान्छेलाई किन अरू मान्छेहरूले मेरै कारणले गर्दा खलल्ल गलल्ल हाँसे, त्यो मलाई।
अब भन्न थाल्यो भने त हजुरहरूको पनि जीवनमा धेरै कुराहरू छन्, तर हामीले चाहिँ भन्नै पर्ने कुरा गुरुदेवले हामीलाई सधैँ भन्नुहुन्छ, यो जन्मभूमि हामी यहाँ टेकेर यहाँ राम्रा कुरा पनि गरिरहेका छौँ, नराम्रा कुरा गरिरहेका छौँ। जन्मभूमि र जन्म दिने आमा होइन, जन्म दिने आमाले जसले चाहिँ एउटा सुन्दर एउटा हाम्रो संसार देखाएकी छिन् र शिक्षा दिने गुरु, जीवनको मूल मन्त्र भनेको जीवनको सबभन्दा ठुलो गुरुहरू, सबभन्दा हाम्रो चाहिँ डिसिप्लिन भन्छ नि, जे भने पनि तिनवटा कुरा रहेछ। जन्मभूमि जुनलाई हामीलाई चाहिँ धरतीले यहाँ फोहोर गरे पनि हामीलाई चाहिँ किन गरे भनेर भन्दैन। यहाँ चाहिँ उब्जाउ गर्दाखेरि यस्तो तपाईँको नासपाती यसरी फलिरहेछ होइन, यसलाई हामी खान्छौँ। भनेपछि यो जन्मभूमि, यो हाम्रो माता र जन्म दिने आमा र शिक्षा दिने गुरुलाई चाहिँ मूल मन्त्र मानेर चाहिँ मैले हाम्रो केपी गुरु, हाम्रो के.पि. सिटौला गुरुले चाहिँ हामीलाई बारम्बार यस्ता कुराहरू गरिरहनुहुन्छ र त्यही अभियानमा चाहिँ जोडिँदै हामी बिहानको समयमा पनि हजुरहरूलाई चाहिँ यी कुराहरू सेयरिङ गर्न पाएदेखि हामी त अब बिस्तारै सुध्रिनेछौँ भनेदेखि तपाईँहरूको त जीवनमा चाहिँ हामीले सुधार्ने भनेर हामी तपाईँहरूलाई ठुल्ठुला गफ भाषण दिएर पनि आएको होइन र जीवनलाई परिवर्तन गर्नु छ, सुरु आफूबाट गर्ने, अरूले कसैले गर्दैनन्, न बाउले गरिदिन्छ, न त आमाले गरिदिन्छ, न त अरूले गरिदिन्छ, न त शत्रुले गरिदिन्छ। तपाईँहरूले सुन्नुभयो होला, मेरो शत्रु बाँचिरहन् जसको कृपाले म बाठो भएको छु होइन। मित्रले त केही गर्दैनन्, शत्रुले नै हामीलाई बाठो बनाएका छन्। र यो होप सेन्टरमा एउटा आशा जगाउनको लागि, यो होप सेन्टरमा एउटा आशाको जगाउन तपाईँले दिमागमा सम्झिनु कि मेरा शत्रुहरू बाँचिरहन्, नमरुन्, बाँचिरहन्, जसको कृपाले म बाठो भएको छु र म टाठो भएको छु र म आफैलाई अब माया गर्छु आजका दिनदेखि। र यो माया गर्ने क्रममा मैले पहिला सर्वप्रथम आफूलाई माया गर्छु, आफै एउटा परिवर्तन, संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ भन्दै म यो धेरै लामो नगर्दै यो आयोजक समिति र हाम्रो सामुदायिक योग समितिका हाम्रो विशेष गरी हाम्रो केपी गुरु लगायत हाम्रो यो इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिँदै यो तपाईँहरूले आफ्ना लागेका जिज्ञासाहरू, आफ्ना भावनाहरूलाई पनि अगाडि बढाउनु भन्दै म मेरो यो चाहिँ आजको यो इन्ट्रोडक्सनको फेजको कार्यक्रम म यहीँ अन्त्य गर्दै अब हाम्रो गुरुदेवलाई म अगाडि बढाउँछु।
र उहाँलाई धेरै धन्यवाद। अनि यो होप नेपाललाई पनि धेरै धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हजुरहरूको कारणले गर्दा हामी यहाँ आएका छौँ, किनभने जीवन परिवर्तन गर्नु छ, आफूबाटै सुरु गर्नु छ। जीवन परिवर्तन गर्नु छ, आफूबाटै परिवर्तन गर्नुपर्छ। हाम्रो सरले जुन कुराहरू भन्नुभयो, यो कुरालाई हामीले आत्मसात गर्दै जीवन परिवर्तन गर्नुको लागि आफैबाट बदल्नुपर्छ, अरूले बदलिँदैन। अरूले उपदेश दिन्छ, उपदेशलाई कति लिने कति नलिने भन्ने विषयवस्तुभन्दा पनि जीवनलाई आफूबाटै सुरु गर्नु छ र आफूबाटै रमाउनु छ। रमाउनु आफूबाटै छ। दुःख त कसलाई हुँदैन र? यत्रा ठुला ठुला भवन छन्, महल छन्, तर त्यहाँभित्र पनि सुख सबै कहाँ छ? सुख खोज्नको लागि त हामी बसेका ठाउँलाई नै ऐश्वर्य मान्नुपर्छ। यो नै सबभन्दा ठुलो विषयवस्तु हो। म पनि तपाईँ जस्तै त हो, के फरक छ र होइन? उमेरले कोही लगभग उस्तै उस्तै होला। म एउटा सामान्य शिक्षक, कति चाहिँ खुसी हुनुहुन्छ त हाम्रो कारणबाट? के हामी यसैको लागि जन्मेका हो र? दुःख पाउनको लागि पनि होइन, दुःख दिनको लागि पनि होइन। सुखले बाँच्न सिक्नु नै जीवनको ठुलो सफलता हो क्या। हुन्छ त, म जीवनमा हामी पनि साथीभाइसँग सम्पर्क गरियो, लाइफमा जिन्दगीमा धेरै भयो, खैनी पनि खाइयो, चुरोट खाइयो, रक्सी पनि खाइयो, होइन? गाँजासम्म चाहिँ पुगेन, गाँजासम्म चाहिँ पुगेन। कक्षा 5तिरै पढ्दाखेरि, 4-5तिर पढ्दा साथीभाइको सङ्गतले गर्दा खैनी त्यस बेला त सुगन्धित खैनी बट्टामा पाउँथ्यो हेर्नु, त्यो सिधै हाल्न दुख्छ भनेर पहाडे कागजमा बेर लगाएर केटाहरूले पहाडे कागजमा राखेर त्यसको रस लिन सिकाउँथ्यो। साथीभाइलाई मान्नै पर्छ, घाँस छोड्नु साथीले छोड्नु भन्थे ती कथा। अब त्यो कथा चाहिँ अब सुनियो, ए हो रहेछ भनेर त्यतै लाग्यो क्या। बुझ्दै जाँदा कुरो त कहाँ रहेछ कहाँ रहेछ भनेपछि त्यसरी पनि सिकियो। हेर्नुहोस्, खाइयो, धेरै वर्ष खाइयो, धेरै वर्ष खाइयो, पढाइयो। 18 वर्षको उमेरमा म हेडमास्टर भएर गएँ है, +2 प्राथमिक स्कुलमा, सरकारी स्कुलमा नियुक्ति गरियो। जिन्दगीका ती मोडहरूमा कति गरियो, के गरियो। अब अलिक पोस्ट अलिक मास्टर भएपछि यताउति भएपछि त ए पाइयो, सम्मानमा गइयो, खान्न भन्दा पनि हुन्थ्यो होला नि त, हजुर स्वीकारियो। त्यो स्वीकारिएपछि सकियो। जब स्वीकारियो अनि जीवनमा अरू अरू कुरा स्वीकृतै गए, जाँदै गए जाँदै गए जाँदै गए जीवनमा। अनि अब समय हुँदै गइसकेपछि मात्रा बढ्दै गयो। पछि अब अल्प अल्प लिन थालियो। हुँदा हुँदा विवाह गरिसकेर जब काठमाडौँमा 2052 सालमा काठमाडौँ आएँ, म पनि गाउँको मान्छे है, मेरो बुवा पनि औँठा छापै हुनुहुन्छ, लेखपढ गर्न जानुहुन्न, तर उहाँले हाम्रो लागि कति गर्नुभएको छ त्यसको मूल्याङ्कन हिसाबमा हुँदैन। त्यसले गर्दा त्यो कुराहरू चाहिँ हुँदै यहाँ आइसकेपछि यहाँ पनि अब काठमाडौँको रमझम यहाँ है पुरा आनन्द मस्ती, अब साथीभाइ जता गए सर भन्ने, यता नेवारी कल्चर पशुपति एरियामा बसेको मान्छे भन्ने महिनै पछि जात्रा होइन, ओहो गुरुले सर भन्ने, अब टक्क गर्दै आउने, ल अनेक भेराइटीहरू खाइयो, खाना खाने झन् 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 माथि आनन्द आउँदो रहेछ, आनन्दलाई लिन थालियो क्या। आफ्नो आफ्नो क्यारियर चाहिँ कहाँ गइरहेको छ, आफ्नो इज्जत कहाँ गइरहेको छ, म कहाँ बेचिरहेको छु भन्ने कुरा याद भएन मलाई कहिले पनि। आहा आनन्द जिन्दगी त यो रहेछ त नि भनेर रमाउँदै गयो रमाउँदै गयो। पछि छोरा छोरी भइसकेपछि अम्लो समातेर, अनि चाहिँ अम्लो समातेर अब छोराछोरी त हिँड्न त थाल्नु पऱ्यो, क्लासमा गएर शिक्षा दिनु पऱ्यो विद्यार्थीलाई। सबै छोराछोरी त आफ्नै हुन्, त्यो मैले जन्माएको मात्रै त मेरो, त्यो त मेरो होला, तर अरू पनि त आफ्नै जस्तो सन्तान जस्तै हुन्छ। यो कुराले मलाई चाहिँ एकदम अब खैनी पनि खाने, अब त्यो पनि चुरोट पनि खाने, अनि त्यो अब हप्ताको दुईचोटि तिनचोटि मैले त मजा आएको होला, तर मेरो त्यो पीडा मेरो श्रीमतीले कति सहिन् होला भन्ने कुरा त मैले कहिले पनि बुझिनँ क्या। मेरो गन्धले उनलाई कति डिस्टर्ब गर्यो होला होइन, श्रीमान हो भन्नु कति स्वीकारिनु होला, मलाई कति पीडा भयो होला, त्यो मैले कहिले पनि त्यो हेक्का राखिनँ। राखेपछि अब तपाईँको त्यस्तै हुँदै गयो, समय बदलिँदै गयो। एक दिन म अब साथीहरू एयरपोर्टमा काम गर्नुहुन्थ्यो, त्यो एयरपोर्टमा काम गर्दाखेरि अब गुरु भनेपछि त्यो टिचरहरू चाहिँ ले ल यो चाहिँ फलाना सिटौला सरलाई भनेर त्यो गेट बाले रुमको गेटमा चाहिँ रेड लेभल ब्ल्याक लेभल, अब त्यो कहिले अब अर्को लेभल के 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 ल्याएर राखिदिइरहेको छ, सर तपाईँलाई आएको छ भनेपछि अब त्यो फगटको माल के छ जिन्दगीमा रेड लेभल खान पाइयो होइन। हुँदा एक दिन दसैँको बेला हेर्नुहोस्, म स्कुलमै बस्थेँ, मलाई स्कुलले चाहिँ एउटा एपार्टमेन्ट जस्तो दिएको थियो, बस्ने फ्यामिली क्वार्टर दिएको थियो। अनि हाम्रो प्रिन्सिपल सर पनि माछा मासु भनेपछि एकदम ठट्ट हुलुक्क हुने मान्छे, दसैँमा ल सिटौलाजी जानुहोस् खसी लिएर आउनुहोस्, दुईजना ठक्कै आधी भाग लगाउने भन्नुभयो र म पनि गएँ बागबजार र खसी लिएर आएँ 35 केजीको, टक्क काटियो हेर्नुहोस्, अनि सबै भाग लगाइयो। मिसेस पसलमा बस्नुहुन्थ्यो, कस्मेटिक पसल थियो मेरो सानो एउटा। अनि उहाँ उता गइसकेपछि म घरमा, म त रैथाने, अब स्कुल टक्क गरियो, भुटम सुटम बनाइयो, त्यतिले पुगेन, फेरि गएर 2 केजी ल्याइयो, माछा ल्याइयो 4-5 केजी टक्क बनाइयो, त्यसलाई तबाह बनाइयो। अब मिसेसलाई टक्क खानपिन टक्क पारेर खाना त्यो छोराछोरीले ल लैजाऊ भनेर दिन पठाइयो। अब आफू मस्त रेड लेभल थियो, ट्याङ्ग खोलियो हेर्नुहोस्। त्यो अब त्यसरी खान थाल्यो। अब स्कुलका काम गर्ने केटाहरू दिए अब ल गुरुले खुवाउनुहुन्छ भनेर आयो, म उनीहरूलाई अर्कै खालको दिएर खुवायो। आफूले त्यो 1 लिटरको त्यो रेड लेभल खाँदा पनि हेर्नुहोस् जिन्दगीमा त्यसले मलाई छोएन। भनेपछि अब भेराइटी बनायो, खाइयो गयो। अनि मलाई त्यतिखेर मलाई महसुस के भयो भन्दाखेरि आउँदो रहेछ क्या एउटा जिन्दगीमा सुध्रिनलाई आफूबाटै परिवर्तन गर्नुपर्छ। म सक्दिनँ, म एउटा मास्टरले एउटा रेड लेभल खाँदा आज म यस्तो छु भने म त सकिएछु, मेरो भोलि मेरो बच्चालाई के गर्ने, मेरो परिवारलाई के गर्ने, स्कुलले यहाँबाट निकालिदियो भने म पल्ट कहाँ जाने, यस्ता कुराहरूले मलाई अब भएपछि मैले त्यो चाहिँ त्यो दिनदेखि हे प्रभु म यो वस्तु छुन्न भनेर सङ्कल्प गरेको थिएँ। त्यस दिनदेखि आजसम्म म न माछा खान्छु, न मासु खान्छु, न रक्सी खान्छु। हेर्नुहोस् त म कति सुध्रिएँ, कति भएँ, कति हुँदा हुँदै आज मैले त्यो रक्सीलाई चाहिँ मैले त्यतिखेरदेखि युज नगरेको भए मेरो घर त एउटा सहकारी बन्थ्यो होला, सहकारी बन्थ्यो क्या मेरो घर, ब्याङ्क बन्थ्यो मेरो घर, दुई पैसा मेरो छोराछोरी भविष्य बन्थ्यो। जब त्यो दिन जब सुधारेँ, त्यसो सुधार्ने बित्तिकै जीवनमा मेरो अलिकति पाटोहरू अब योगिक कुराहरूमा, ध्यान योगका कुराहरूमा चाहिँ बढी केन्द्रित हुन थाल्यो। स्कुलले पनि मलाई नि बढी पठाउने, स्कुलको सारा अब मै हेर्थेँ होइन, एउटा कोअर्डिनेटर भाइस प्रिन्सिपलको जिम्मेवारी पनि पाएको थिएँ, सबै कुराहरू अब त्यो मासमा हुन्थ्यो। र त्यसको परिणाम मैले तपाईँको एउटा जिरोबाट आएको मान्छे हो, म कुनै धनी व्यक्ति होइन, सानो गरिब परिवार गाउँबाट खाना पनि पुग्दैन, त्यस्तो ठाउँमा आएर काठमाडौँमा बानी सुधार्ने बित्तिकै मेरो सम्पूर्ण कुरा सुध्रियो क्या।
सारा सुध्रियो, मेरो घर सुध्रियो, गाडी सुध्रियो, बङ्गला सुध्रियो, सबै कुरा सुध्रियो क्या जीवनमा। तर 25-30 वर्षको समय लाग्यो मलाई स्ट्रगल गर्नु यो लेभल, यो ठाउँमा पुग्नको लागि। त्यसले गर्दा हामीले जीवनमा आफूबाट परिवर्तन गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ। अनि शिक्षक भएर म के जाने, के दिने त विद्यार्थीलाई ज्ञान, अनि खाने अनि फेरि खानुहुन्न भनेर सिकाउने। म जस्तो बेबुक मान्छे संसारमा को हुन सक्छ? म चाहिँ खानुहुन्न भन्ने, बाउले आएर चुरोट जा लिएर अब आइज भन्ने, अनि उसको अगाडि चुरोट खाने, उसको अगाडि पार्टी गर्ने, आफन्त बोलाउने, इन्जोय गर्ने, ए मस्ती गर्ने, के सिक्छ त हामीले? के सिक्छ? त्यो हाम्रो यी सबै कारणबाट हाम्रा आनी बानी व्यवहारबाट जीवनमा आफैबाट आफै यसरी बानी बस्यो क्या। बानी बस्यो र बसाइयो, समाजबाट बसाइयो, घर परिवार बसाइयो, साथीबाट बसे, ल गरौँ त बानी परेको न्युमा, गरिब भएको न्युमा, कसैको टेन्सन भएको न्युमा, कसैको झगडा परेका न्युमा, त्यो न्युलाई एउटा बहाना बनाएर त्यो बहानालाई अनि हामीले चाहिँ कुलत खानेकुरासँग हाम्रो सम्बन्ध गाँस्यौँ। भएको केही पनि होइन, टेन्सन भयो। श्रीमती आयो घरमा आउँदा भोलि झगडा गर्ने भए ल के ठुलो, सबैभन्दा ठुलो यो जिन्दगीमा हेर्नु होला साथीहरू, तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ। हामीले तिनवटा कुरा हामीले चाहिँ जिन्दगीमा बुझ्यो भने त्यो जीवन सबभन्दा सुखी हुन्छ। एउटा घर, एउटा आफूले काम गर्ने अफिस, एउटा आफूले हिँड्ने बाटो। तिनवटा कुरा जीवनको सबैभन्दा ठुलो कुरा। म पुरुष हुँ, हामी सबै पुरुष छौँ यहाँ। हामी पुरुषहरूमा एउटा अहङ्कार हुन्छ, सबैभन्दा ठुलो अहङ्कार हुन्छ क्या, ममा पनि छ, तपाईँहरूमा छ, सबैमा छ। कस्तो अहङ्कार हुन्छ भने श्रीमती चाहिँ केही होइन, नाफे हो क्या, नाफे यो के हो र यो? हामीले कस्तो हुन्छ भने, कस्तो हुँदो रहेछ इज्जत भन्ने कुरा भने गिभ रेस्पेक्ट अनि टेक रेस्पेक्ट हुन्छ क्या। जस्तो इज्जत गऱ्यौँ त्यस्तै सम्मान पाउँछौँ। मिठो बोल्यो भने मिठै पाउँछौँ, तितो बोल्यो भने तितै पाइन्छ। श्रीमती श्रीमती मात्रै होइन नि त, अरू कुरामा आमा आमा समान छ त, हामीलाई लागेको सबै कुराहरू हेर्नु के जे जे गर्न पनि उनी तयार छन् हाम्रो लागि। तर पनि हामी उनीमाथि वज्रपात नगर्छौँ। मिठो बोल्नुहोस् त, कस्तो स्वर्ग जस्तो। बिहान उठेको हेलो मिसा मिसिन गुड मर्निङ, काममा गयो बिहानै, ल म गएँ है, त्यो दिनभरि कति मजा आउँछ। बेलुका आउँछ, चाहे पिरो होस्, चाहे अमिलो होस्, चाहे मिठो नमिठो होस्, स्वीकार्नुहोस्, धन्यवाद, कति मिठो पकायो यार। नुन नहालेको दिन पनि यहाँ क्या आहा भनिदिनुहोस् न, उनले खाएपछि थाहा हुन्छ कस्तो नुन पनि रहन्छ भन्नु पर्दैन, मलाई त मिठो लाग्यो। ल हेर्नुहोस् त, त्योभन्दा ठुलो सुख र त्योभन्दा आनन्द खोज्न हामीले पैसा तिर्नुपर्छ र? यही छ क्या हजुर, यही छ। यसैबाट ईश्वर यही छ, भगवान् यही छ, सम्पत्ति यही छ, सबै कुरा यही छ। पोजिटिभ हुनुहोस् न, पोजिटिभ हुनुहोस् न। यो ईश्वर परमात्माले तपाईँलाई खोजेभन्दा बढी दिन्छ। के छैन यहाँ हामीसँग, जे पनि छ। हामी गरिब छैनौँ क्या, गरिब भयौँ, विचारले गरिब बनायौँ, सोचले गरिब बनायौँ। आज ती सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यो आज दुर्भाग्य भयो। यसलाई पनि नसम्झौँ। यस्तो एउटा होप नेपाल जस्तो एउटा संस्थाले तपाईँहरूलाई एउटा आश्रय दिएको छ, जीवन परिवर्तन गर्ने एउटा बाटो, एउटा ठाउँ दिएको छ। यसबाट पनि जीवनमा एउटा आफूलाई बदल्नुपर्छ। बदल्नु आफूबाट छ, खुसी आफूबाट हुनु छ। अर्को रमाए रमाएन मतलब भएन, छोरो रिसायो मतलब भएन, श्रीमती कुरा तपाईँ राम्रो हुनुभयो त श्रीमती राम्रो भइहाल्छ। समाजको कुरा चाहिँ जान्नु हुँदैन क्या। त्यसैले गर्दा समाज के हो, समाज त के अरे हुनेको सुखमा रमाउने हो, अनि पछि पछि खेदो खाने हो। अगाडि शिरोमणि हो, पछाडि खेदो गर्ने। तँ अगाडि बढ्न, तेरो पछाडि तल लाग्ने त म छँदैछु नि भन्ने समाज। तर जीवनमा तिनवटा कुरो बुझ्नु होला, आफूलाई जन्म दिने बाबुआमा र आफूलाई ज्ञान दिने गुरु चाहिँ कहिले पनि नराम्रो हुँदैन। गाली गरे पनि त्यो हाम्रो लागि अमृत सम्झाउनुपर्छ। अमृत त्यसलाई प्रसादको रूपमा सम्झाउनुपर्छ। त्यो प्रसादको रूपमा सम्झिन सकियो भने जीवन त्यहाँबाट सुखी हुन्छ कि। कसैले तनाव दिएको भरमा होइन, तपाईँलाई मैले गाली गरेँ भने, तपाईँलाई मैले गाली गरेँ, फटा बदमास भने, रिस त तपाईँबाटै उठ्यो त, स्वीकार्नु हजुर धन्यवाद भनिदिनु भयो भने त सक्यो त। हेर्नु कति मजा आनन्द छ। अनि ए ए ए खोज्ने, ए तैँले फुर्ती लाउँछस्, तेरो बङ्गारा झारिदिउँ, तेरो दाँत झारिदिउँ अब भनेर बल र तुजु देखाएपछि संसार त्यहाँबाट सक्यो त सक्यो। के छ के को कुनै अर्थ छैन। जतिसुकै पढे पनि म यत्रो मास्टर डिग्री पढेर पिएचडी गर्दाखेरि म रिसाउनु भनेको मैले पढ्न रिसाउन लाग्यो, म श्रीमतीसँग झगडा गर्न, छोराछोरीलाई गाली गर्न, विद्यार्थीलाई पिट्न भनेर पढेको र मैले हो नि त। मैले त उनीहरूलाई निचोरेर त्यो पुरा यसरी उनीहरूको भित्रको क्लेश र दोषलाई निचोरेर एउटा मान्छे बनाउन पो पढेको। पढ्नुको अर्थ मेरो त्यो होइन। मैले श्रीमती विवाह गरेर ल्याएर के मेरो युजको साधन बनाउन ल्याएको हो र? मेरी आमा, मेरो दिदीबहिनी, मेरो दिदीबहिनीलाई पढ्दा त्यस्तो कुरा त्यस्तै सम्झिनु पर्दैन पर्छ। यी कुराहरू हामीले बुझ्यौँ भने जीवनमा हेर्नुहोस्, यहाँबाट गएपछि तपाईँको घर, तपाईँको आमा बुवा स्वर्ग जस्तो हुन्छ। वा मेरो छोरो त परिवर्तन भएर आएछ, यस्तो जिन्दगी चाहेको थिएँ मैले। सबै बिर्सिनुहुन्छ तपाईँले, तर बितेको कुरा सम्झनु हुँदैन कहिले पनि लाइफमा। ए यहाँ तपाईँले एउटा कुरो, त्यो साथी गयो भेटिहाल्यो, ए यहाँ आइस होइन यार, के छ यार, ठिक छ, तपाईँ खसिहाल्नु। संसारको सबैभन्दा दुश्मन त्यही हो, तपाईँको आफ्नो नजिकको साथीलाई हेर्नुहोला। यदि तपाईँलाई जीवन परिवर्तन गर्ने कुरा गर्छ भने त्यसलाई स्वीकार्नु होला। यदि परिवर्तन गर्ने कुरा र फेरि त्यही कुरातिर तपाईँलाई यदि गर्छ भने बाई बाई, साथी रिसाएर केही हुने छैन, घरको परिवार। यो यति कुरा तपाईँले चाहिँ व्यवस्थापन गर्न सक्नुभयो भने जीवनमा हेर्नुहोस्, यही हो सुख भएर बाँच्ने कुरा, यही हो। धनी गरिब त सबै हो, कर्म अनुसार कमाउनु हो, कर्म अनुसार कमाउनु हो। त्यो खोलाको किनारमा बस्ने माझी हेर्नुहोस् त, जिन्दगीमा। मुख बन्द, नाकबाट सास। मुख बन्द, मुख बन्द, नाकबाट मात्रै। नाकबाट, नाकबाट तपाईँको नेगेटिभ कुरा सबै भाग्छ। मुख बन्द गर्नु। मजाले जोड जोड मजाले मजाले, मुख बन्द, नाकबाट मात्रै। Fast fast. प्रेसर नदिने, प्रेसर नदिने, ठ्याक्क हल्का यसरी। जिउ पनि हल्लाउने, पेट पनि हल्लाउने। हामी भित्रको सारा नेगेटिभिटी, सारा निकोटिनहरू सबै बाहिर निस्किने। ल गर्नुहोस्, रेडी। आँखा बन्द गर्नु, मजाले मजाले। यस, मुख बन्द गर्नुहोस्, नाकबाट सास। यताबाट यो बन्द, यता काइन्छ, यता बन्द। यही आँखाले हुन्छ। हल्का यस्तो पुरै, पुरा एनर्जी आइरहेको आउँछ, पुरा एनर्जी। पेट पनि हल्लाउने यस्तो।
लैजानु छ।
सबैभन्दा बढी मसँग बाँच्न
आवाज आवाज भूषण हो, आवाज भूषण हो हाम्रो स्वाधिष्ठान, त्यसको खाल्टो।
अनुहारमा त्यही खुसी देखिन्छ। त्यो पनि म फेरि तपाईँहरूलाई भन्ने त्यो विज्ञान पनि तपाईँहरूलाई म दिएर जान्छु र त्यो कुराहरूलाई हामीले बुझ्ने।
ठिकै त सुरुवात गर्नुहोस् त।
अब हामीले पेटलाई यहाँ राख्छौँ, हामीले यहाँ राख्छौँ, यहाँ नाइटोमा यहाँ थिच्छौँ। अनि पुरा यो सरले चाहिँ हामीले यो सरले यहाँ हो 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 जोड जोडको साथ यहाँ हामी यहाँ धक्का दिन्छौँ। यसभित्र हामी यहाँभित्र सारा कुराहरू हराउनु छ, सारा दोषहरू, सारा रोगहरू, सारा शोकहरू, सारा खराब चिजहरू बाहिर निकाल्नु। यहाँ राख्नुहोस्। अब म सँगसँगै ल हो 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 हो
एक किसिमको ऊर्जा भाइब्रेसन आइरहेको छ। लामो गएर तान्दै बिस्तारै छोड्नुहोस्, बिस्तारै तान्नुहोस् र फिल गर्नुहोस्। ममा ब्रह्म शक्ति आइरहेको छ, ईश्वरीय शक्ति आइरहेको छ। ईश्वरले मलाई यति दिइरहनु भएको छ। म भित्रका सारा नेगेटिभिटीहरू समाप्त भइरहेका छन्। म भित्र सकारात्मक सोच आइरहेको छ, ईश्वरीय शक्ति प्राप्त भइरहेको छ। मेरा सारा खराब विचारहरू, सारा बानीहरू सबै हराएर गइरहेका छन्। अनुभव गर्नुहोस्, फिल गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो माग्नुहोस् ईश्वरसँग, हे ईश्वर,
मलाई यति दिनुहोस्, यति दिनुहोस्, म भित्रका सारा खराब चिजहरू फ्याँकेर म मान्छे बन्ने शक्ति दिनुहोस्। म कम्प्लिटली ह्युमन बिङ बनु, कम्प्लिटली ह्युमन बिङ बनु। जीवनको एउटा छुट्टै परिचय लिएर भोलिका दिनहरूमा म असल मानिस बनेर जसले मलाई घृणा गरेका थिए म तिनीहरूको प्रेम जित्नको लागि यहाँबाट जाँदैछु। सङ्कल्प गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। तपाईँको सङ्कल्प नै सबभन्दा ठुलो शक्ति हो। तपाईँको धन सम्पत्ति शक्ति हुँदैन, तपाईँको मन शक्ति हो। सङ्कल्प गर्नुहोस्, त्यो सङ्कल्पलाई शक्तिमा बदल्नुहोस्। धन्यवाद दिनुहोस् ईश्वरलाई, हे ईश्वर कोटि कोटि प्रणाम छ। त्यो आफ्नो परिवारलाई धन्यवाद दिनुहोस्। धन्यवाद छ तपाईँहरूलाई, कमसेकम मेरो जिन्दगीले नयाँ जीवन सुरुवात गर्ने वातावरण ल्याएर यहाँ राखिदिनु भएको छ। धन्यवाद। घृणा लाग्छ भने पनि माया गर्नुहोस्, आजबाट प्रेम रोप्नुहोस्, प्रेम रोप्नुहोस्। प्रेम नै सबभन्दा ठुलो हतियार, योभन्दा ठुलो शक्ति केही छैन। हेर्नुहोस्, त्यसलाई सम्झाउनुहोस् र संसारको सबभन्दा म बलिष्ठ मान्छे, असल मान्छे बन्ने सङ्कल्प गर्दै आफूलाई धन्यवाद दिनुहोस्, स्वयंलाई धन्यवाद दिनुहोस्। धन्यवाद छ प्रभु, मलाई साँच्चै मलाई धन्यवाद, आजको दिन पाएको छु, मैले जीवन परिवर्तन गर्ने सौभाग्य पाएको छु। यसरी यो जीवनलाई सुख, शान्ति र समृद्धि बनाउने एउटा आशा रोपेको छु। लामो सास तान्नुहोस्, आँखा चिम्म गरेर बसिरहनुहोस्। अब हामी यो सँगसँगै हामी अब यति रमाउनेछौँ नि, यति नाच्नेछौँ, लाज लाग्दैन है हामीलाई। अब हामी सारा लाजहरू फ्याँक्नेछौँ। अब नाच्नको लागि तयार हुन्छ, म्युजिक बज्छ।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो।
जीवन ज्ञान ऊर्जा ध्यान, शरीर हल्का हल्का, स्वस्थ तनमा शुद्ध मन बालपनको झल्का।
मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, मिठा मिठा पलहरू साँचौँ साँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
मन चिन्नु मन बुझ्नु मनलाई जान्नु ज्ञान, मनको खुसी प्रकट गर्ने विधि रहेछ ध्यान।
ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, ध्यानबाटै मनको पीडा छाटौँ छाटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो
सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
आत्मविश्वास आँट फर्केपछि, सक्दिन कि भन्ने भाव पुरै घर्केपछि।
कठिन लाग्ने काम पनि अटौ अटौ हो, कठिन लाग्ने काम पनि अटौ अटौ हो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ हो, मलाई बाँचौँ बाँचौँ हो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ हो, मलाई बाँचौँ बाँचौँ हो।
हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, हँसौँ हँसौँ भो मलाई नचाउ नचाउ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो। प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छचल्कियो भक्ति।
प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बस्यो हृदयमा छचल्कियो भक्ति।
अब उनकै समीपमा बसौँ बसौँ भो, अब उनकै समीपमा बसौँ बसौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, हँसौँ हँसौँ भो मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन।
आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, आफूसँग आफ्ना सबै सटौँ सटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, मलाई बाँचौँ बाँचौँ भो।
हँसौँ हँसौँ भो।
यसले गर्दा सबैको स्वभाव व्यवहारलाई हेर्दै आँखा बन्द गर्नुहोला। आँखा बन्द गर्नुहोस्। आँखा बन्द एउटा नातिको ऊर्जा आइरहेको छ, ऊर्जा आइरहेको छ। कसले के गर्दैछ ध्यान नदिनु होला, म के गर्दैछु त्यति हेर्नुहोस्, अरूतिर ध्यान नदिनुहोस्। छेउको साथी के गर्छ त्यसलाई ध्यान नदिनुहोस्। आँखा पुरै बन्द गर्नुहोस्। आँखालाई बन्द गर्नुहोस्। लामो सास तान्नुहोस्, बिस्तारै फ्याँक्नुहोस्। लामो सास तान्नुहोस्, बिस्तारै फ्याँक्नुहोस्। यद्यपि श्वासलाई हामी गहिरो रूपमा लिँदै जान्छौँ, यद्यपि हाम्रा विचारहरू नेगेटिभ कुराहरूमा पोलिस लाग्दै जान्छ, मलम लाग्दै जान्छ। त्यो मलम रूपी कुरालाई बिस्तारै श्वाससँगै आफूलाई हेर्नुहोला। मनभित्रका सारा खराबहरू, सारा द्वेषहरू, सारा ईर्ष्याहरू, सारा रोगहरू, सारा शोकहरू बगेर गइरहेका छन्। त्यसलाई हेर्नुहोस्, बगेर गइरहेका छन्। विचार बगेर गएको छ, मन दौडिरहेको छ, पापी मन छ, कहाँ पुग्छ कहाँ पुग्दैन, कुनै ठेगान छैन। न यसको रूप छ, न आकार छ, न कुनै चिज छ। केवल मनलाई हेर्नुहोस्, केवल मनलाई हेर्नुहोस्, मनलाई हेर्नुहोस्, मनलाई विचार गर्नुहोस्। आँखा बन्द गर्नुहोस्, एकदम शान्त भएर म सँगसँगै होला। लामो सास टन्न तान्नुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै जानुहोस्। फेरि रोक्नुहोस्, तान्न पाउनु। 1 2 3 4 5 6 7 8 9 10, फेरि तान्नुहोस्, लामो रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै रोक्नुहोस् है, तान्न पाउनु।
पर्नुहोस्, रोक्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10, फ्याँक्नुहोस् बिस्तारै, रोक्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10, तान्नुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, फ्याँक्नुहोस् बिस्तारै, फ्याँक्नुहोस्, फेरि रोक्नुहोस्, तान्न पाउनुहुन्न, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, तान्नुहोस् सास। 1, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, फ्याँक्नुहोस् सास बिस्तारै। बाहिर रोक्दा गाह्रो हुन्छ, गाह्रो होस्। 1 2 3 4 5 6 7 8 9 10, तान्नुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, फ्याँक्नुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9, एकदम मजाको सास तान्दै जानुहोस्, तान्दै जानुहोस्। हेर्नुहोस्, मन एकदम भएको छ। यो श्वासलाई रोक्न सक्ने कला सिक्यो भने जीवनमा बाँच्ने कला सिकिन्छ, साँच्चै मजाले बाँच्न सकिन्छ। यति आनन्द छ नि यसमा, यति स्वर्ग छ, कहाँ पाइन्छ र? यति स्वर्ग छ। यसैबाट जीवनमा परिवर्तन गर्न सकिन्छ। मन साह्रै भइसकेको हुन्छ, विचार भइसकेको हुन्छ, पुरा हरेक विचारहरूलाई ध्यानमा केन्द्रित गर्नुहोला। र अब हामी बिस्तारै ध्यान म्युजिकसँगै आफूलाई हेर्नुहोला। आवाज आइरहेको छ, आवाज आइरहेको लामो सास ल आँखा बन्द गर्नुहोस्। केवल म्युजिकमा ध्यान दिनुहोला। सम्पूर्ण शक्ति लगेर आँखी बाउको दुईटा बिचमा केन्द्रित गर्नुहोला। मनमा जति पनि पिरहरू आउन सक्छ, जति पनि खराब चिजहरू आउन सक्छन्, आउन दिनुहोस्, बग्न दिनुहोस्। मनभित्रका सयौँ वर्षदेखि लुकेर बसेका सारा खराब कुराहरू, पीडाहरू, दुःखहरू, दर्दहरू बिस्तारै बिस्तारै मारिँदै गएका छन्। सङ्गीतसँगै, धुनसँगै आफूलाई लुटिदिनुहोस्, बगाइदिनुहोस्। जहाँसम्म तपाईँ बग्न चाहनुहुन्छ छोडिदिनुहोस्, मनलाई छोडिदिनुहोस्, जहाँसम्म जान्छ जाओस्, जहाँसम्म पुग्छ पुगोस्, यसको कुनै सीमा छैन। हेर्नुहोस्, म को हुँ, म को हुँ र म को हुँ। मनमा हेर्नुहोस्, आफूलाई हेर्नुहोस्, तपाईँ को हो त? सास आइरहेको छ, सास गइरहेको छ, सास आइरहेको छ, सास गइरहेको छ। यो छ त हामी छौँ, यो छैन त हामी छैनौँ। हेर्नुहोस्, र मनभित्रका मनलाई शान्त, शून्य शून्य अनि शून्यतामा आफूलाई हराइदिनुहोस्। तपाईँ एउटा सुन्दर बगैँचामा झरनामा जानुभएको छ, झरना बगिरहेको छ, झरना बगिरहेको छ। झरनासँगै आफूलाई पनि आनन्दले बगाइदिनुहोस्। तपाईँ झरनाको चिसो पानीमा आनन्दले नुहाउँदै हुनुहुन्छ। जीवन मस्त साथ तपाईँ रमाउँदै हुनुहुन्छ। आहा, कति सुन्दर सुन्दर जिन्दगीलाई तपाईँ आफ्नो कोल्टोमा राख्दै हुनुहुन्छ। फिल गर्नुहोस्, भाव गर्नुहोस्। भावना नै सबभन्दा ठुलो कुरा हो। यही भावनाबाट जीवन बदलिन्छ, विचार बदलिन्छ, मन बदलिन्छ, सकारात्मक कुराहरू सोच आउँछ, जीवन नयाँ रूप परिवर्तन हुन्छ। हामीले नयाँ परिवर्तन खोजेका छौँ, हामीले हाँस्न खोजेका छौँ, नाच्न खोजेका छौँ, बाँच्न खोजेका छौँ, नयाँ जीवन प्राप्त गर्न एउटा अग्रसर बनेका छौँ। आनन्द भएर आजको यस क्षणमा, यस समयमा जुन उमङ्ग छ हामीसँग, जुन रस छ हामीसँग, जुन भाव आज आएको छ, वर्षौँदेखि हामी प्यासी बनेका थियौँ, त्यो प्यास आज मेटिएको छ। जीवनमा हामीले गरेका गल्तीहरू आजबाट छन्, सफा भएका छन्, परिवार हाँसेको छ। अनुभव गर्नुहोस्, म हाँसेको छु, समाज हाँसेको छ, मेरा छोराछोरी आमा बुबाको अनुहारमा मुस्कान छाएको छ। अनुभव गर्नुहोस्, फिल गर्नुहोस्। सास आइरहेको छ, गइरहेको छ, सासमा ध्यान नदिनु होला, सासको आउने जाने क्रममा आइरहेको छ। विचार लगाइदिनु, विचार लगाइदिनु। म मान्छे बनेको छु। मान्छे बन्नको लागि धेरै कति जुनी पछाडि बल्ल यो जुनी पाएका छौँ, फेरि पनि यो जुनी हामी पाउँदैनौँ। हेर्नुहोस्, त्यसको लागि अर्को जुनी प्राप्त गर्नको लागि, अर्को पुनर्जन्म भएर मान्छेकै हुनको लागि विचार राख्नुपर्छ, आध्यात्मिक चिन्तन हुनुपर्छ, आध्यात्मिक सोच हुनुपर्छ, आध्यात्मिक भावना हुनुपर्छ। अनि त्यो किनभने मकै रोपेर मकै नै फल्दैन, धान रोपेर धानै फल्दैन, त्यसको बीज त हुन्छ हुन्छ, कतै न कतै मर्म हुन्छ हुन्छ। तपाईँ जस्तो हामी जस्ता मान्छेहरू यो ब्रह्माण्डमा कति आत्माहरू भट्केर अहिलेसम्म रोइरहेका छन्, कराइरहेका छन्। उनीहरूले मुक्ति पाऊँ मुक्ति पाऊँ भनेर कति भनिरहेका छन्। त्यो तपाईँको आँखाले देख्दैन, त्यो आध्यात्मिक आँखाहरूले हेर्छ। तर जब तपाईँले जीवनमा राम्रो काम गरेर बिहान बेलुका आफ्नो जे होस् हाँसी खुसी जति हुन्छ त्यसमा सन्तुष्टि गरेर जीवनलाई सहज पारेर यो ध्यान बस्नुहोस्। तपाईँले सोचेभन्दा पनि बढी कमाउन थाल्नुहुन्छ। म तपाईँसँग मेरो कुरालाई लिनु तपाईँ मान्नुहुन्छ भने म तपाईँलाई लेखेर दिन्छु। विचार परिवर्तन गर्नुहोस्। म पनि भुइँ मान्छे हेर्नुहोस्, तपाईँ जस्तै मान्छे। तर सोच विचारले एउटा मास्टर प्राइभेट स्कुलमा काम गर्ने मान्छेले कति कमाउँछ तपाईँलाई थाहा छ नै छ, परिवार पाल्न कति गाह्रो हुन्छ। तर पनि यहीँबाट हेर्नुहोस् त, आज मेरो सरकार दिन्छ अस्तित्वले, कता न कता एउटा बाटो देखाइदिन्छ क्या। यस्तो दिन्छ नि अवसर ट्याक्कै समात्नुपर्छ। यस्तो दिन्छ कि यस्तो गुरुहरू दिन्छ कि गुरुहरू त गुरु साँच्चै गुरुहरू त साँच्चै असल गुरु पाइयो भने त त्यो गुरुले त एक वर्षमा त काया पलट गरिदिन्छ जिन्दगीलाई। मेरो गरिदिएको छ त म अब खुसी छु हेर्नुहोस्, म कहाँको मान्छे, म कहाँको जिरो मान्छे आज हिरो भइरहेको छु, कति खुसी छु हेर्नुहोस्। मलाई योभन्दा खुसी तपाईँहरूसँग यसरी किड्सको कुरा सेयर गर्न पाउँदा मभन्दा खुसीहरू को छ? धन सम्पत्ति जति भौतिक चिजहरू कुरा गर्ने चिज हो, त्यो चाहिन्छ, घाँस बाँस कपासको लागि चाहिन्छ, सुख सम्पत्ति समृद्धि सबैलाई चाहिन्छ। तर त्योभन्दा ठुलो सम्पत्ति त यहाँ राख्न सक्नुपर्छ। यहाँ राख्न सकियो भने जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन हुनलाई कुनै त्यत्रो बेर हामीले गर्नु पर्दैन, त्यत्रो सारा कष्ट पनि गर्नु पर्दैन। सानो पोजिटिभ एटिट्युडबाट, पोजिटिभ विचारबाट, पोजिटिभ भावनाबाट संसार परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँ मेरो कोही छोरो जस्तो हुनुहुन्छ, मेरो कोही भाइ बहिनी जस्तो हुनुहुन्छ, कोही हामी सँगै दाजुभाइ जस्ता छौँ, यस्तो सबै कुराहरू छन्। तपाईँलाई परिवर्तन गर्न यहाँ छि भन्ने मान्छेहरू ती मान्छे नै होइन, त्यसलाई मान्छे भन्न मिल्दैन। तपाईँ त्यहाँनिर नजानु होला, प्लिज परिवर्तन गर्नुहोस्। मैले भनिसकेँ, don't go behind, पछाडि नजानुहोस्।
अहिलेलाई हेर्नुहोस्, आजबाट मेरो जीवन सुरुवात भइसक्यो त मलाई किन चिन्ता? हिजो म के थिएँ, ए अब सोध्नु होला मेरो यता बिग्रियो उता बिग्रियो, यस्तो भयो त्यस्तो भयो, त्यहाँ त्यस्तो थियो त्यहाँ त्यस्तो थियो, यी कुरा थियो, यी कुरा सोध्नु। त्योभन्दा बेटर बेटर एन्ड बेटर भएर जान्छ जिन्दगी त। बेटर हुन्छ, बेटर हामीबाटै हुन्छ, बेटर हामीबाटै हुने हो क्या। हामीले साना साना कुराहरू हामीले चाहिँ अलिकति टेक्निकल कुरा, घरको सुताइको कुरा, उठाइको कुरा, बसाइको कुरालाई अलिकति ध्यान दिनुपर्छ। हामी बिहान उठ्दा हामी ब्रह्म मुहुर्तमा 4 बजीदेखि 5:30 बजी बिचमा हामी उठिसकेको हुनुपर्छ। यो माथि दिने ऊर्जा त भयङ्कर छ, हेर्नुहोस् कस्तो गहन ऊर्जा। मैले यसो गरेँ भने मेरो हात यस्तो काम हुन थाल्छ, किनभने मैले त्यो मास्टर डिग्रीसम्म रेकी मैले लिएको छु। जीवनमा के हो भने चाहिँ कसैले आफूले लिइसके थाहा भयो जिन्दगी त यो अस्तिसँग त कस्तो चिजहरू हुन्छ भनेर। तपाईँले टाउको दुखेको, भुँडी दुखेको यी चिजहरू त छुम मन्त्र मैले सुनेको, त्यस्तो विद्या लिएको छु मैले, त्यस्तो पढेको छु, मैले जीवनमा अनुभव गरेको छु क्या। लाइफमा के होला भन्थेँ मैले आफूले गरेको के कुरा त्यो कुराहरूलाई चाहिँ छन्। हेर्नुहोस्, त्यसले गर्दा जीवनमा परिवर्तन हुन्छ, आफूबाट गर्नुपर्छ। केही पनि छैन, हेर्नुहोस् केही छैन। कहिले आफूलाई दुःखी मान्नु पहिला मलाई जेसुकै भन्नु नि, म हेर्नु म यता अलिकति अशक्त छु, उता अलिकति फ्र्याक्चर थियो, दुर्घटना भएर फ्र्याक्चर भयो होइन, जिन्दगीमा अब गर्दै जाँदा फ्र्याक्चर भयो, अब जन ठाउँमा आउनु पर्थ्यो आएन, अलिकति फरक भयो, के भयो त मलाई यस्तो यतिले दिएको म खुसी छु भाइ। त्यसमा आफूलाई दुःखी हुनुपर्ने ठाउँै छैन। हेर्नुहोस्, म दुःखी भएको भए त मैले मेरो कति रोगी भएर म गइसकेको थिएँ। आफ्नो आत्मबल बनाएर काम गर्दै गएपछि जीवनमा जहाँ पनि सकारात्मक हुन्छ, राम्रै हुन्छ। त्यसले गर्दा हिम्मत हार्नु हुँदैन, कहिले पनि जीवनमा हिम्मत हार्नु हुँदैन। हिम्मत हार्यो भने त सबैले हेप्छ, हेप्छ। तपाईँसँग एक सुका गोजी आउनु पनि तपाईँले हिम्मत हार्नु हुँदैन। यस म त धनी छु नि, हेर्नुहोस् न भोलि बिहान उज्यालो हुँदा तपाईँको बाटो धन आइसक्छ। र सकारात्मक हुनुपर्छ, हुनैपर्छ यो सकारात्मक। कोही संसारमा अस्तित्वले भोकै हामीलाई राख्दैन, कतै न कतै बाटो आइहाल्छ। तर राम्रो कुरालाई राम्रो लिनुपर्छ, हामीले जे भयो ती कुराहरूलाई बिर्सनुपर्छ होइन। र अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। कसैको अब कलेज पढ्दै गरेको हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, कसैलाई गर्लफ्रेन्ड होला, कसैलाई बोयफ्रेन्ड होला, कसैलाई के होला। तपाईँको खुसी, तपाईँको मुस्कान, तपाईँको श्रीमतीले छोराछोरी मेरो बाबा आउनुहुन्छ होला भनेर कति बाटो पछ्याएको होला मेरो बाबा, त्यो खुसी दिएर जानुहोस्, त्यो खुसी दिएर जानुहोस्। जीवनमा कमिटमेन्ट गर्नुहोस्, त्यति खुसी दिएर जानुहोस्। मेरो श्रीमती मेरो लागि कति मेरो लागि तडपिरहेकी छिन्, आज मेरो काम छुट्टी बन्द भएको छ, ती कुराहरू सबैको अब म नयाँ जीवन त्योभन्दा बेटर गर्छु भनेर जानु होला। त्यसले गर्दा किन भन्छ भने अब तर मेरो अनुरोध छ, जोसँग तपाईँ हिजो सङ्गत गरेर बसेर रमाउनुहुन्थ्यो तिनीहरूसँग भेट्ने कोसिस कहिले पनि नगर्नु होला जिन्दगी। ती रिसाएर केही हुँदैन, हेर्नुहोस्, ती रिसाएर केही हुँदैन। घरमा छोराछोरी नरिसाउनु, श्रीमती नरिसाउनु, आमा नरिसाउनु, बाबा नरिसाउनु, त्यति भएपछि त तपाईँलाई हेर्नुहोस् आज जोसँग आज तपाईँ बस्नुभएको थियो नि, आज तपाईँलाई यहाँ आउनु आइपुग्नु भएको छ, खोइ त तिनीहरूले तपाईँलाई केही गरेका छन् त? गर्ने त आफ्नो आफन्त छन् त, आफ्नो परिवार छ, तिनीहरू छन् त यहाँ छैनन् त, खोइ आज छैनन्। किन तपाईँ त्यसले साथ दिइरहनु भयो? कति भ्रममा छौँ हामी, हेर्नुहोस् त, कति भ्रममा छौँ, कति भ्रममा हामी पऱ्यौँ। हेर्नुहोस्, आज मेरो साथी भन्यौँ, भाइ भन्यौँ, सारा लुटायौँ, कमाएको ज्ञान कमाएको, ए मस्ती गऱ्यौँ, खै त तपाईँलाई प्रयोग गऱ्यौँ, हामी प्रयोगको भाँडो भयौँ, खुसीका नाममा सबै लुटायौँ, सबै व्यवहारहरू बिगाऱ्यौँ, खै छैनन् त तिनीहरू। छन् त हाम्रै परिवार छन्, तिनीहरूले नै हामीलाई यहाँ पृष्ठपोषण गरिरहेका छन्, कतै न कतै त छन्। त्यसले गर्दा हामीले यो सबै चिजहरूलाई व्यवस्थापन गर्न जान्नुपर्छ। त्यो जान्न सकियो भने जीवन एकदम अनमोल छ। हेर्नुहोस्, नगुमाउनुहोस् यो जिन्दगी फेरि पाइँदैन। र यो त्यहाँ गएर तपाईँलाई अनमोल दिएर रत्नै दिएर तपाईँलाई जति नै सुकै दिन खोजे पनि तपाईँ प्लिज त्यो साथीहरूसँग हात नलगाउनु। सबैभन्दा ठुलो शत्रु त्यही हो जसले तपाईँलाई आज यो ठाउँमा पुग्नु भएको छ। कोही रिसाले आउनुभएको होला, कोही कसका रिसाले, कोही श्रीमतीका रिसाले, कोही बाबुको रिसाले, कोही बाबुले, कोही आमाले रिसाले, ती कुरा हो भने सबै मिथ्या हो, मिथ्या हो, सबै मिथ्या हो। ती कुरा के तपाईँ त त्योभन्दा कति धनी हुनुहुन्छ भने नगुमाउनुहोस् न जिन्दगीमा। ठुलोभन्दा ठुलो सुख कहाँ पाएको छ? त्यसले गर्दा सबैभन्दा ठुलो परिवार, परिवारलाई सुख दिनु नै समृद्धिमा अगाडि बढ्नु। र जुन घरमा नारीको इज्जत हामी गर्दैनौँ, हामी जति कमाए पनि दरिद्रै हुन्छ, दरिद्रै हुन्छ। हेर्नुहोस्, हामी भित्रको पुरुष अहङ्कारलाई त्यागिदिनुपर्छ, सकिए जान्छ हाम्रो। त्यतिभन्दा मिठो बोल्दाखेरि आहा मिठो, सब त्यतिले जिन्दगी तपाईँको बन्छ। हेर्नुहोस्, सबै हामी पुरुष साथीहरू, हाम्रो अहङ्कार छ, समाजले हामीलाई यही सिकायो त।
दखडी भन्छौँ, गफ लाउँछौँ। त्यही मर्दाको दखडी हुँदाखेरि आज यो अवस्था आएको छ परिस्थिति। किनभने जसलाई पूजा गर्नुपर्ने, जसलाई सम्मान गर्नुपर्ने, त्यसलाई हामीले गर्छौँ। त्यसैले गर्दा तपाईँलाई विनम्र अनुरोध मेरो के छ भने हामीले तिनवटा चिजलाई, एउटा धरती मातालाई, आफूलाई जन्म दिने आमालाई र आफूलाई ज्ञान दिने गुरुहरू जोसुकै बाटोमा हिँड्दा पनि तपाईँलाई राम्रो कुरा गऱ्यो भने त्यो पनि तपाईँको गुरु हुनसक्छ, तपाईँको चेतना खोलिदिन सक्छ, तपाईँको अड्किएको मन हलो जस्ता त्यो मोबाइलमा हुन्छ नि, अड्किएको हलोको टुट्टु खालीलाई खोल्ने कुनै कुनै एउटा व्यक्ति हुनसक्छ, त्यो पनि तपाईँको गुरु बन्न सक्छ। ती कुराहरू तपाईँले बुझ्नुहोला। र सबैभन्दा ठुलो कुरो धरतीलाई प्रणाम गर्न सिक्नुपर्छ। यो रह्यो भने मात्रै हामी सबैले हेर्नुहोस्, यसैमाथि छौँ हामी बाँचेका छौँ। दोस्रो कुरा आफूलाई जन्म दिने बाबुआमा, ती थिए र त हामी थियौँ। बायोलोजिकल कुराबाट हो नि त्यो त स्वाभाविक कुरा हो, सबैसँग बायोलोजी हुँदैन नि, बायोलोजी हुनेसँग बायोलोजी र त्यो कुराहरूलाई हामीले हेर्नु होला। र तेस्रो कुरा ज्ञान दिने गुरुहरू, शिक्षकहरू, गुरुदेव जति छन् तिनीहरूलाई सम्मान गर्नु होला। सबैले हात जोड्नु होला, हात जोड्नु होला, एकदम एकदम सङ्कल्प गर्नु होला, एकदम हात जोडेर सङ्कल्प गर्नु होला र यो शिरलाई यो धरतीमा झुकाउनु होला। तपाईँ सबैजना जोड्नु, धरतीलाई जोग्नु, म जे भन्छु त्यसलाई फिल गर्नु, जोड्नु, सबैजना जोड्नुहोस्, सजिलो फुक्ने किसिमले, दुःख नहुने किसिमले, सजिलो जति हुन्छ लामो बढाएर हो। वज्रासनमा बसेर भए पनि सक्नुहुन्छ, हो वज्रासनमा बस्नु, घुँडा हो मारेर हो, वज्रासन थाहा छ नि तपाईँहरूलाई, ल हो सबैजना गर्नु होला एकदम। प्लिज यसलाई अन्यथा नलिनु होला, यसलाई एकदम सकारात्मक, यसबाट ऊर्जा आउँछ। हेर्नुहोस्, धरतीको ऊर्जा तपाईँ माथमा शिरमा आयो भने तपाईँ जीवनमा सबभन्दा ठुलो सफल व्यक्ति बन्नुहोस्। हे धरती माता, आजबाट मैले पुनर्जन्म पाएको छु, जीवनमा परिवर्तन छाएको छ, मेरा सारा दोषहरू, मेरा सारा अहङ्कारहरू म तिमीलाई चढाउँदैछु, म तिमीलाई समर्पण गर्दैछु। यो धरतीमा बाँचेर म यसरी हाँस्नेछु, यसरी रमाउनेछु, मेरो परिवारहरूलाई यति खुसी दिनेछु। हे धरती माता, त्यो शक्ति मलाई देऊ, त्यो शक्ति मलाई देऊ, त्यो शक्ति मलाई देऊ।
त्यो शक्ति मलाई देऊ, त्यो शक्ति मलाई देऊ, त्यो शक्ति मलाई देऊ।
हे माता पिता, मैले जे गल्ती गरेँ तपाईँहरूप्रति आजबाट सारा खराब चिजहरू तपाईँका चरणमा चढाइरहेको छु।
हे माता पिता, मैले जे गल्ती गरेँ तपाईँहरूप्रति आजबाट सारा खराब चिजहरू तपाईँका चरणमा चढाइरहेको छु।
मेरा सारा खुसीहरू, मेरा सारा रहरहरू, मेरा पारिवारिक सुखहरू, समृद्धिहरू, मेरो व्यापार, मेरो व्यवसाय, मेरो पढाइ, मेरो जीवनमा म अझ सफल बनेर आइरहेको छु।
मेरा सारा खुसीहरू, मेरा सारा रहरहरू, पारिवारिक सुखहरू, समृद्धिहरू, मेरो व्यापार, व्यवसाय, मेरो पढाइ, मेरो जीवनमा अझ सफल बनेर आइरहेको छु।
तपाईँहरूले दिएका उपदेशलाई,
तपाईँहरूले दिएको उपदेशलाई, अर्तीलाई आत्मसात गर्दै, क्षमा याचना गर्दै, आजबाट कहिल्यै पनि नराम्रो काम गर्दिनँ।
अर्तीलाई आत्मसात गर्दै, क्षमा याचना गर्दै आजबाट कहिल्यै पनि नराम्रो काम गर्दिनँ, तपाईँहरूले देखिएको बाटोभन्दा बाहिर हिँड्दिनँ।
तपाईँले दिएको बाटो
यति साँची राख्दै आज म हजुरको चरणमा सारा कुराहरू चढाउँदैछु, सारा दोषहरू चढाउँदैछु।
आज म हजुरको चरणमा सारा कुराहरू, सारा दोषहरू चढाउँदैछु।
हे गुरुदेव, मैले जे जति कुराहरू पाइरहेको छु तपाईँहरूप्रति नतमस्तक भएर तपाईँले दिएका ज्ञानलाई, तपाईँले दिएको अर्तीलाई, तपाईँले दिएको शिक्षालाई आत्मसात गर्दै मैले हिजो गरेका गल्तीलाई अब गल्ती नगर्ने, खराब कुरा नगर्ने सङ्कल्प गर्दै तपाईँहरूको पाउमा, तपाईँहरूको चरणमा सारा खराब कुराहरू चढाउँदैछु।
हे गुरुदेव, मैले जे जति कुराहरू पाइरहेको छु तपाईँहरूप्रति नतमस्तक भएर तपाईँले दिएको ज्ञानलाई, तपाईँले दिएको अर्तीलाई, तपाईँले दिएको शिक्षालाई आत्मसात गर्दै मैले हिजो गरेका गल्तीलाई अब गल्ती नगर्ने, खराब कुरा नगर्ने सङ्कल्प गर्दै तपाईँहरूको तपाईँहरूको चरणमा सारा खराब चिजहरू स्वीकार दिनुहोला, स्वीकार दिनुहोला, स्वीकार दिनुहोला।
स्वीकार दिनुहोला, स्वीकार दिनुहोला, स्वीकार दिनुहोला। बिस्तारै माथि उठ्नुहोस्, बिस्तारै माथि उठ्नुहोस्, बिस्तारै माथि उठ्नुहोला। जीवनमा यो सबैभन्दा ठुलो कुरो छ मेरा प्रिय साथीहरू। र यस्तो जीवनमा एउटा आनन्द मान्छे हेर्नुहोस्, कति पीडा हुन्थ्यो होला, फेरि पनि गरिब भए पनि आफ्नो इज्जत हुन्थ्यो होला, साग बेच्ने बाउ भए पनि, भाँडा माझ्ने श्रीमती भए पनि आखिर स्वाभिमान र शरीरको स्वाभिमान हुन्छ नि। त्यो स्वाभिमानमा कति पीडा हुन्थ्यो होला। त्यो एउटा ढाकर बोक्नेको पनि सपना हुन्छ, मेरो सन्तानहरू माथि जाओस्, पढ्न सुख बनोस्, मलाई पालोस्, ठुलो दौरो बनोस्, सहारा बनोस्। यही त हो नि मान्छे हुनुको अर्थ। अरू के चाहिएको छ मान्छेलाई? आपतमा चाहिएको छ। काम गर्दा त सबैले खाएकै छ, खाएकै छ। यो सबै कुरालाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस् मित्रहरू, अब यो कुरालाई साँच्चै कोही पनि हेर्नुहोस्, म जान्ने होइन, हेर्नुहोस् तपाईँहरू मभन्दा धेरै कुरा जान्नुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ। मैले चाहिँ जीवन परिवर्तन गर्ने एउटा आज एउटा अवसर पाएँ। यस होप नेपालले होप जगाइदियो। आज तपाईँहरू बिचमा आउने एउटा सौभाग्य पाएँ। आफ्नै छोराछोरी जस्तो, आफ्नै दाजुभाइ, आफ्नै बन्धु जस्तो सम्झनु होला। म तपाईँ देश बिचकै मान्छे हुँ, कहीँ भेट भयो भने पनि हेलो नमस्कार हाई भन्नु होला। यो जीवनमा एउटा ऊर्जाबाट अर्को ऊर्जा ट्रान्सफर्मेसन हुने बित्तिकै पोजिटिभ कुराहरू आउँछ क्या, जहिले पनि कुरा बुझ्नुभयो नि। त्यसले गर्दा यो ऊर्जा यो छ नि, यो हात, यो नेगेटिभ र यो पोजिटिभ, नेगेटिभ नेगेटिभ मिल्यो भने पोजिटिभ भाइब्रेसन आउँछ। नेगेटिभ पोजिटिभबाटै बत्ती बल्छ होइन र? जीवन त यहीँबाट बाल्नु छ नि त। जस्तै यो हातलाई तपाईँलाई म सानो ऊर्जा यहीँबाट सानो कुरा सिकाउँछु, त्यसपछि हामी व्यक्तिगत परिचय गर्नेछौँ। समयले पनि साथ 2 मिनट नै छ हामीलाई, 5 वर्षलाई समय छ, ठिकै छ, नभए पनि हामी छ त्यहाँ बसेर पनि हामी कुरा गर्नेछौँ। हाम्रो समय 10:30 बजीसम्म तपाईँ माझमा हामी रहने नै छौँ। अझ उमङ्ग गरौँला भनेको थिएँ, अब ठिकै छ, भित्र गएर सानो उसमा पनि हामी गर्न सक्छौँ। यी कुराहरू छन्, रमाउने हो जिन्दगीमा, रमाउन कहाँ पाइन्छ? दुःखै दुःखले अल्झिएको जिन्दगी हुन्छ, कतै हिल आउँछ, कतै पहाडी आउँछ, कतै के आउँछ, कति कुरा आउँछ। मान्छेहरू अर्कामा कति घरबार छैन, कति बगाएको छ, कतिको के छ, तर पनि हाँस्नु परेको छ, बाँच्नु परेको छ, त्यसलाई स्वीकार्नु परेको छ। स्वीकार्नु सबभन्दा ठुलो जिम्मेवारी, समर्पण सबभन्दा ठुलो पूजा हो। समर्पण नै सबभन्दा ठुलो पूजा हो, सबभन्दा ठुलो औषधि हो, सबभन्दा ठुलो शक्ति। विचारलाई परिवर्तन गर्नु विचारले नै गर्नु सक्छ। तपाईँलाई मैले 2 पैसा दिएँ, तपाईँको विचार परिवर्तन हुँदैन। विचार तपाईँबाट सुरु हुन्छ क्या। सम्मान पाउनु त मैले तपाईँलाई सम्मान दिनु पऱ्यो नि। जस्तो सम्मान तपाईँलाई मैले दिएँ, तपाईँले मलाई त्यस्तै दिने हो क्या। घरमा गएर श्रीमतीलाई जसरी माया गर्नु त्यस्तै माया पाउनुहुन्छ। माया र बेसी माया पाउँछ हेर्नुहोस्। त्यसैले यति कुरा बुझ्नु होला, नजिक बसेर घृणा गर्नुभन्दा टाढा बसेर माया गर्नु होला, आनन्द आउँछ। सबैभन्दा ठुलो आनन्द के आउँछ जिन्दगीमा? त्यसैले फुलको आँखामा फुलै संसार हुन्छ, आमाको आँखामा आमा। जीवन त यस्तो हुन्छ, जिउन जान्नुपर्छ। यो कला हो, कला हो क्या, जिन्दगी जिउने कला हो। सकिन्छ। हेर्नुहोस् त, तपाईँ यत्रो दिन बस्नु भएको छ, नखाइकन बाँच्नु भएको छ, हेर्नु सकिँदो रहेछ त, सकिँदो रहेछ त जिन्दगीमा। अनि किन हामी चाहिँ त्यो खराब साथीहरूसँग रुझ्ने, किन एउटाको रिस अर्कालाई फ्याँक्ने? आज त्यो रिसले त खाएको हो नि, रिसले त बिगारेको हो नि। श्रीमतीका रिसले, बाबुका रिसले, आमाका रिसले, भाउका रिसले, उसका रिसले, यता रिसले, साउका रिसले, यी रिसै रिसकाले हामीलाई यस्तो बनाइदियो आज। त्यो नचाहँदा नचाहँदा पढ्ने बेलामा कलकलाउनु पर्ने बाबु उमेरमा, विदेश जाने बेलामा हेर्नु त, कस्तो जिन्दगी त आहा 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 गरेर बाँच्न सिक्नुपर्छ। भोलि तपाईँ त अरूसँग किन तुलना गर्नुहुन्छ? अरूसँग कम्पेयर गर्ने होइन, हामीले आफूलाई कम्पेयर गर्ने हो। हो आयो बस त्यति हेर्ने हो। अर्कालाई हेरेपछि दुःखी हुन्छ। मैले लगाएको कपडा देखेर तपाईँलाई जेलसी हुने होइन, तपाईँले लगाएको कपडाबाट तपाईँ खुसी हुन्छ। यस मेरो लागि मलाई आनन्द लाग्छ, मलाई के काम हुन्छ? आनन्द त मेरो लागि छ त, मेरो हो नि त जिन्दगी त, उसको किन मतलब होइन छ नि त जिन्दगी त। यी कुराहरू हामीले पाउनुपर्छ। यो कुरालाई एकदम आत्मसात गर्नु होला। हेर्नुहोस् है, आत्मसात मैले भनेको छु, मेरो कुराहरू तपाईँ परिवर्तन हुने होइन, तपाईँबाट परिवर्तन हुनुपर्छ। रोक्ने तपाईँले हो, तपाईँले जीवनलाई सङ्कल्प गर्ने हो। ती साथीहरू बिर्सिदिने हो, बिर्सिदिने हो, बिर्सिदिने हो, त्यो आउँदै नआउनु। तपाईँलाई सुनै ल्याएर गर्दाखेरि नआउनु, किनभने भोलि तिनीहरूले तपाईँलाई फेरि यहाँ पित्तलमा झारिदिन्छ, फलाममा बनाइदिन्छ, तपाईँलाई कामै नलाग्ने बनाइदिन्छ। त्यसले गर्दा काम नलाग्ने होइन हो, हामी तिनीहरूलाई उदाहरण बनेर देखिरहनु। यस फलाममा बनाइदिन्छ। तपाईँलाई लान्छना कसरी लाउनु? लान्छना तपाईँलाई खबर छ होला अहिले केही छैन, त्यतातिर ध्यान नदिनु। यी लिनुहोस्, यी किनारको मान्छेबाट ती किनारको साथमा काम लाग्छ, यी लिनुपर्छ। यी श्रीमतीसँग लिने होइन, छोराछोरीसँग लिने होइन, बाबुआमासँग लिने होइन, यी आफूसँग लिने, त्यो समाजसँग पनि लिने होइन, आफूलाई लिनुहोस् न। त्यो समाज त बदलिन्छ, अब हामीले बदल्नु छ त, तपाईँ बदल्ने दुनियाँ बदलिएको नि। अरूलाई किन हेर्ने हामीले? त्यसलाई आफूलाई हेर्ने हो, आफूलाई परिवर्तन गर्ने हो, आफ्नो जीवनलाई हेर्ने हो। तपाईँले गरेका सानोतिनो गल्तीले जीवन कति हुन्छ, कति दुखी छ। तपाईँ मात्रै दुखी हो र तपाईँका सारा परिवार दुखी छ, तपाईँका शुभचिन्तकहरू दुखी छन्, तपाईँलाई त्यहाँ पुऱ्याउनु दुखी छैन नि, आहा आहा छन्, रमाएका छन्। त्यसले गर्दा आज हेर्नुहोस्, यो कुरालाई एकदम मनन गर्नु होला साथीहरू, मित्रहरू, साह्रै मनन गर्नु होला, यति मनन गर्नु होला कि जीवनलाई गर्दा हामीले सबैभन्दा पहिला औँला एकछिन गर्नुहोस्, थोरै औँला गर्नुहोस्, एउटा थिच्नुहोस्, यसलाई पनि थिच्नुहोस्, यहाँ थिच्दै जानुहोस्, मजाले थिच्नुहोस् है। यहाँ यो यति दैनिक रूपमा तपाईँले बेलुका सुत्ने बेलामा तपाईँले यहाँ औँलाहरू यसरी थिच्दै थिच्दै यसलाई 2 मिनट थिच्नु होला। यसलाई पुरा यो औँलाहरूलाई थिचेर बिछानामा सुत्नुभन्दा अगाडि मजाले आँखा चिम्म गरेर 5 मिनट ध्यानमा बस्नु होला। तपाईँलाई ऊर्जा यति आउँछ, तपाईँका नेगेटिभ कुराहरू सबै जान्छ, खराब कुराहरू सबै जान्छन्, तपाईँलाई अस्तित्वले दिने कुराहरू सकारात्मक दिन्छ, बाटो देखाइदिन्छ। यस्ता यस्ता कुराहरू छन्, टेक्निकल चिजहरूलाई हेर्नु होला। यस्तो राम्रो राम्रो छ। यसबाट सबै शरीरका ब्लकेजहरू खुल्छन्। यता यो छ, यो हाम्रो शरीरको सबैभन्दा मेन, यो घरको बत्तीको मेन स्विच अफ हुन्छ नि त्यहाँ, यही नै हो हाम्रो। तपाईँका ढाडका, पेटका, मुटुका, कलेजो, फोक्सो, किडनी सबै यहीँबाट निकाल्नु। औषधि गर्नै पर्दैन, गर्नै पर्दैन। यहाँ यस्तो चिज छ, डेभलप छ क्या। हेर्नु यसरी गर्नु, खुसी ल्याउनलाई त हेर्नु न, खुसी हुन सिक्नुहोस्, खुसी हुन सिकेपछि सबै खुसी आउँछ, टाढा जानु पर्दैन खुसी लिनुलाई। यहीँ बसी बसी औँलालाई मुस्कुराउँदै गर्ने, माया गर्दै गर्नु, थिच्नुहोस्, मजाले थिच्नुहोस्। तपाईँको प्रेसर, अकुप्रेसरहरू कुरा, ब्लड प्रेसर, सुगर होइन, यी सबै कुराहरू यहीँबाट निकाल्छ। किन औषधि खानुपर्छ? यहीँ मात्रै थिच्नु, यहीँ मात्रै। अहिले भोलि अरू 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 कुराहरू पछि पछि फेरि तपाईँहरूले माया गर्नुभयो, बोलाउनु भयो भने फेरि आउला, धेरै कुरा छ होइन। कुरा बुझ्नुभयो नि? एकै दिन सबै दिन सकिँदैन, त्यसले गर्दा केही कुराहरूलाई हेर्नु पर्छ। मजाले थिच्नु, मजाले थिच्नु, 2 मिनट यसलाई, 2 मिनट यसलाई, दायाँ बायाँ दुइटैलाई थिच्नु होला यहाँ यसरी होइन। अब त्यति गरेपछि यो हातलाई यसो गर्नु होला है, र यसलाई यसरी गर्नु होला मजाले, 1-2 मिनट। यसले के गर्छ? यसले चाहिँ यो नेगेटिभलाई पोजिटिभ बनाइदिन्छ। पोजिटिभ हुने बित्तिकै शरीरमा ऊर्जा आउँछ। फिल गर्दै हेर्नु, फिल आँखा ठुलो गर्दै फिल गर्छ, यसले त्यो ऊर्जा दिन्छ। तपाईँको नसा, हड्डी, तपाईँका सारा कुराहरूलाई यसले दह्रो पार्छ यो खालको, किनभने यो सबै शक्ति यहाँ गएर रोकेको हुन्छ। नसामा यसको यो प्रेसर जान्छ यहाँ, यसरी प्रेसरले गर्दाखेरि अरू ब्लकेजहरू खुल्दै जान्छ। यसले पम्पको काम गर्छ यसले। यसरी अब यसलाई यो हातलाई यसो गर्नु, यो यहाँ खोल्नु होला, यसरी मजाले हेर्नुहोस् है, मजाले यहाँ खोल्नु होला, पुरा भाइब्रेसन भएर जान्छ, पुरा फिल गर्नुहोस् है अहिले। अब यो भाग र यो भागलाई यसलाई मात्रै ठोक्नु होला, आवाज आउनु पाइँदैन। यो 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 डिल र यो डिल मात्रै यसरी यसरी ठोक्नु होला, यसरी टक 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 टक, हरेकलाई 2-2 मिनट है गर्नु होला है। पुरा मजाले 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 है, ताली मार्नु। दैनिक रूपमा 10 मिनट मात्रै ताली माऱ्यो भने धेरै रोगहरू निको हुन्छ। यति हुन सिक्न सक्नुहुन्छ, यति हेर्दा टेक्निकल हुन्छ। यसलाई यसो गर्नु होला, यो हातलाई यहाँ थिच्नु होला, यहाँ दबाउनु होला, यतापट्टि फेरि दबाउनु होला, यो दायाँ बायाँ यसरी यहाँ प्रेसर दिनु मजाले, यसरी प्रेसर। तपाईँको सारा ब्लकेजहरू खुलिसकेका छन्, खुल्छ बिस्तारै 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 तपाईँका सारा कुराहरू, नेगेटिभ कुराहरू हट्छ, यसले सारा कुराहरू खुल्छ। एकदम मजाले। यो चाहिँ यसरी गर्नु, यहाँ पनि यसो गर्नु होला, हात यसो गर्नु ल, भाइब्रेसन भइहाल्छ, के भइहाल्छ, ऊर्जा आइरहेछ। ऊर्जा शरीरमा भित्र छिराउनु नै सबभन्दा पोजिटिभ कुरा। अहिले पानी खानु है, भित्र बस्यो होला है, यसै भित्र बस्यो। ल यसलाई सबै छक्का पार्नु त। दुईजनाले गर्दा निरोगी हुने टिप्स यसमा तपाईँको, किनभने हाम्रा हरेक गुणहरू सन्तानमा जान्छन् कि। तपाईँ यसो गर्नुहोस् त, यो गर्नुभयो, तपाईँ कुन औँला माथि चढ्यो, दाहिने कि देब्रे? हो, दाहिने चढ्यो, चढ्यो होइन।
तपाईँलाई आफ्नो छोराछोरीको प्रयोग गर्नुहोस्, तपाईँको छोराको औँलो पनि दाहिने नै जान्छ। जसले देब्रे गरेर औँलो चढेको छ त्यसको छोराछोरीको औँलो देब्रे नै गरेको हुन्छ। यो के त नेचरबाट क्रिएचरमा आयो क्या। त्यो त्यसरी हामीमा अब्जर्भ हुन्छ। तपाईँ यसरी बस्नु पलटीमा, ल यसरी गर्नु, भरे गएर आफ्नो छोराछोरीलाई कुनै दिन भन्नुहोस्, जस्तो तपाईँको उसले पनि त्यस्तै गरेको हुन्छ, सेम हुन्छ, तपाईँभन्दा विपरीत हुँदै हुँदैन, हुँदै सक्दैन क्या। यसरी हामीमा संस्कार विकास हुन्छ, संस्कारको विकास हुन्छ क्या हरेक कुरा। अनि जस्तै कोही कोही शिक्षक हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, गुड, अनि यति यति ज्ञान दिने मान्छे हामी होइन। अब हामी शिक्षक छौँ, हामीले शिक्षक अब हामी शिक्षक छौँ, शिक्षक म पनि शिक्षकै हो। अब शिक्षकले विद्यार्थीलाई पढाउँदाखेरि कहिले जहिले पनि डोमिनेट गर्नु हुँदैन। तँ नजान्ने छस्, खत्तम छस्, तँ संस्कार यस्तो भनेर गाली गर्नु हुँदैन। बिचरा घरमा त खाना खाएको चाहेको छ, कमसेकम चित्त बुझाउने ठाउँ स्कुल छ, त्यहाँ पनि आएर गाली खाएको छ। हामी पढेका मान्छे अरे, अनि त्यसलाई पनि डोमिनेट गरेको छ, पढेका अरे हामी शिक्षक अरे, गर तेरो काम छैन, यति होमवर्क गरेर ल्याइदिनुहोस्। अनि उसका बाध्यता कति होला, घरमा बुवा आमा रक्सी खाएर झगडा गरेका छन् कि रातभरि, अथवा केही गरेको छ कि पैसा तिर्ने पैसा छैन कि खाजा खाने पैसा छैन कि, उसको मन बच्चा हो कहाँ गएर ठोकिरहेको छ। कहिल्यै पनि बुझ्ने कोसिस हामीले गरेनौँ लाइफमा, कहिल्यै बुझ्ने ती बच्चालाई बुझ्ने कोसिस गरेनौँ। अनि त्यो कहाँ जाओस् त, त्यसले के खोज्छ त? नराम्रो कुरै खोज्छ क्या, चित्त बुझाउने आफ्नो आफ्नो कुरा सेयर गर्ने बजार खोज्छ, साथीभाइ त्यस्तै खोज्छ। अनि हो तर त उस्तै बेला ल जाउँ चुरोट खाउँ होइन त, आदतमा परिणत हुन्छ। र एउटा दुर्व्यसनी बनिसकेपछि जीवन कस्तो कहाँ स्वर्ग जस्तो जीवन नर्क हुन्छ। किनभने एउटा सानो हाम्रो परिवारको एउटा शिक्षकको भूमिकाबाट पनि बच्चाले नेगेटिभ कुराहरू गरिरहेका हुन्छ। र शिक्षकले जहिले पनि क्लासमा जाँदाखेरि सानो उमेरका बच्चालाई उमेर अनुसारका 4 कक्षा, 3 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 11, 12 सम्मका विद्यार्थीलाई पढ्दाखेरि शिक्षकले लगाउने पहिरनमा पनि भर पर्छ। यस्तो ह्याट लगाएर टिचर क्लासमा जान पाउँदैन। शिक्षकले यो विद्यार्थीले शिक्षकको यो सबै कुरा देखोस् क्या, उसको एक्सप्रेसन देखोस्। मिसहरूले रातो लुगा र निलो लुगा लगाएर क्लासमा पढ्न पाउनुहुन्न, लिपस्टिक लगाएर जान पाउनुहुन्न, टिकी लगाएर जान पाउनुहुन्न। किन्तु बच्चाको सम्पूर्ण ध्यान यहाँ जान्छ र मिसको ओठमा जान्छ, सम्पूर्ण शरीरमा जानु पर्यो विद्यार्थीको ध्यान। अनि उसले पढ्न एब्जर्भ गर्छ। कति वैज्ञानिक कुराहरू छन् तर हामी ध्यान दिँदैनौँ। कस्तो पहिरन लाउँदा गेटअपले पनि बच्चालाई प्रभाव पार्दो रहेछ क्या, पहिरनले पनि। अनि उसलाई चाहिँ राम्रो बन भनेर आउने, आफू लथालिङ्ग भएर जाँदा त खत्तम हुन्छ नि। कि म त यो तपाईँको अगाडि ड्रेस लगाएर आएको छु, स्कुटीमा ड्रेस लगाएर राखेको छु, पर गएर फेर्छु, जानु पऱ्यो नि त स्कुलमा त होइन। भनेपछि अलिकति कम्फर्टेबल। अब ट्राउजर लगाएर भनेको ट्राउजर पनि मैले अब त्यसलाई अलिक हल्का होस् भनेर ट्राउजर पनि लगाइएन। अनि यसको मतलब के भने ठाउँ अनुसारले त्यसलाई प्रभाव पार्दो रहेछ, पहिरनले पनि पार्छ। अनि बोली व्यवहार सबै कुराहरू हेर्नुहोस्, सबैभन्दा ठुलो सम्पत्ति भनेको यो बोली व्यवहार। र तपाईँलाई बिहान जुन उठेपछि तपाईँले आफ्नो नाकको श्वासलाई हेर्नु होला, कुन नाक बढी चलिरहेको छ। कहिले पनि दुईवटा नाक सँगसँगै चल्दैन, दुईवटा सँगसँगै चल्नु भने त बुद्ध बनिहाल्नु भयो होइन, बुद्ध किन हुनु पर्थ्यो त। अब यसरी हेर्नु होला जीवनमा है। भोलि अब यहाँ पनि तपाईँ भोलिबाटै सुरु गर्न सक्नुहुन्छ, भरेबाटै यसलाई हेर्नु होला मजाले। तपाईँ निरोगी हुन चाहनुहुन्छ भने र जुन नाकबाट श्वास बढी आएको छ त्यही खुट्टा त्यो ओछ्यानमा यसरी तेर्साउनु होला। त्यसरी सकिन्छ नि होइन, आफ्नो ओछ्यानमा पिसाब आए पनि आउँदै गर्नुहोस्, केही हतार नगर्नुहोस्, हतारमा पिसाब गर्न नलाग्नुहोस्। अनि हात जोड्नुहोस् र त्यो बिहानीको त्यो ब्रह्म मुहुर्तमा के माग्नुहुन्छ माग्नुहोस् तपाईँ ईश्वरसँग। राम्रा कुरा के के कसलाई के के भन्नुहुन्छ, सम्झाउनुहुन्छ, के बन्न चाहनुहुन्छ तपाईँ, के छ इच्छा माग्नुहोस्। हात जोडेर 5 मिनट लामो लामो सास तान्दै बस्नु होला। श्वास सबै कुरा नियन्त्रित हुनेछ। र त्यो खुट्टो, त्यही खुट्टा तपाईँले पहिला त्यो यो पलङ भयो भुइँमा टेक्नु होला, त्यही खुट्टो, अर्को खुट्टो होइन। र त्यही खुट्टा टेकेर सुई सुई तपाईँ पानी खाने ठाउँ कहाँ छ, किचन छ भने किचनमा, यहाँ क्यान्टिन छ भने क्यान्टिनमा आउनु होला। आधी लिटर लगभग पानी लगभग आधी तपाईँ हामीले 600 मिलिलिटरभन्दा बढी किडनीले पानी थाम्दैन। त्योभन्दा बढी फेरि पानी खाएँ मैले 1 लिटर भनेर उठेर भन्नुभयो भने पोखिन्छ मान्छेबाट, पोखेपछि के हुन्छ, रोग लाग्छ होइन। फिल्टरमा पानी हाल्दा पोख्यो भने के हुन्छ, तल फोहोर हुन्छ नि, त्यस्तै हुन्छ। त्यसले गर्दा 600 मिलिलिटरभन्दा बढी हाम्रो किडनीले पानी थाम्दैन कहिले पनि। तपाईँले 500 मिलिलिटर जति पानी पिउनु होला, आधी आधी घन्टा गरेर 45 मिनटको गरेर पिउँदा केही फरक परेन, तर थोरै थोरै पिउनु होला। त्योभन्दा बढी त्यो जतिसुकै प्यास लागे पनि त्यो कोसिस गर्नु होला। त्यस पछाडि अनि गएर कहिल्यै पनि उभिएर पानी नखानु होला र कुर्सीमा बसेर पनि नखानु होला। टुक्रुक्क यसरी गर्नु जानुहोस् र टुक्रुक्क यसरी बस्नुहोस् र घट घट त्यो मुख पनि कुल्ला नगर्नु होला। त्यही कुल्ला रातभरि त्यो बासी भएको कुल्लालाई घटघट घटघट पारेर सट्टै मिलिदिनुहोस्। तपाईँको जीवनमा ग्यास्ट्रिक भन्ने त जिन्दगीमा तपाईँले कहिले हुँदै हुँदैन। लाइफमा ग्यास्ट्रिकको रोगी त चट्टै निको हुन्छ। हेर्दा यति सानो छ, किनभने यो हाम्रो मुखमा यो शरीरलाई यहाँभित्र अरू किराहरू जान नदिनको लागि चाहिँ मुखमा प्रतिरोधक शक्तिको रूपमा यहाँ किराहरू बसेका, ब्याक्टेरिया बसेका हुन्छन्। हरेक क्षेत्र तपाईँको नाकमा बसेको हुन्छ, आँखामा बसेको हुन्छ, कानमा, हरेक हाम्रा अंश जति ओपन अङ्गहरू छन् यहाँ सबै ब्याक्टेरिया बसेको हुन्छ। फेरि बाहिरको दुश्मन गएर त्यहाँभित्र नछोइ, पुलिस सीमारेखामा पुलिस बसे जस्तो ठ्याक्क बसिदिएको हुन्छ, हाम्रो आँखाले देख्दैनौँ हामी। ती कुरा जब हामीले ती कीटाणुभन्दा बाहिर कीटाणुको शक्तिशाली रहेछन् भने चाहिँ अलिक रुगा लाग्ने, मर्किए लाग्ने, ज्वरो आउने, भुँडी दुख्ने, ती सबै कुरा भएको हामीलाई। त्यो बाहिरकोले जित्यो हामीलाई, हाम्रा सिपाहीलाई जितिदियो, शक्तिशाली रहेछन्। कोरोना त्यही भएर भएको त होइन, हाम्रो रोगलाई जित्ने कोरोना आइदियो, शक्ति हामी बिरामी भयो है। कोरोनाको रोगी त म पनि एउटा हेर्नुहोस्, जिन्दगीमा मृत्युलाई जितेर आएको, सँगैको साथी गयो पढाउने, गयो त अब गयो त 35-30 वर्षको छोरा अहिले 10 कक्षामा पढाइरहेको छु म, सँगैको साथी गइदियो। जीवनमा हेर्नुहोस् यस्तो चिजहरू हुन्छन् र मृत्युलाई पनि जितेर आएँ। तर मैले ममा के थियो, ममा ध्यान र योगको शक्ति थियो, त्यसले मलाई बचायो, बचाइदियो मलाई। एनर्जी दिनुपर्छ भगवान्ले, एनर्जीबाट नै हामी बाँच्छौँ। र त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो मरेर अब छोरीलाई अब कोरोना भएको छ, आफैले लगेर उपचार गर्नुपर्ने छ, मरि अब भनेको पनि अब बाँच्यो, ईश्वरले बचाइदियो होइन। आफू पनि अब छ, कोही आउँदैनन्, न ट्याक्सी पाइन्छ न कोही आउँछ भनेर पनि लैजा भन्दा पनि आउँदैनन्। त्यस्तो अवस्थामा जीवनमा त्यति भयो। एउटा जोगाउने छोरो थियो, छोरालाई केही भएन, केही पनि भएन। तिनजना लास भयो, जोगाउने ईश्वरले एउटा दिन्छ क्या हजुरको, छोरालाई केही भएन, सबै उसैले गरे, कहाँ लानुपर्छ के गर्नुपर्छ सबै कुराहरू। जिन्दगीमा यस्तो कुराहरू हुन्छ। त्यसले गर्दा हामीमा पोजिटिभ एनर्जी हुनुपर्छ भाइ साथीहरू। त्यो पोजिटिभ एनर्जीबाट जिन्दगीमा एउटा केही मिल्छ क्या, शक्ति मिल्छ। र त्यो गरिसकेपछि पानी खानु होला, त्यो नियमित खानु होला, त्यो छेडी होइन, नियमित त्यो खानुहोस्, खाँदै जानुहोस्, त्यसलाई बानी बनाउनुहोस्। त्यो बानीले तपाईँलाई कहिले हानि गर्दैन, जीवनभरि गर्नुहोस्, छोराछोरीलाई त्यो सिकाउनुहोस्, संस्कार हामीले दिने हो। र ती कुराहरू गर्नुभयो भने ठक्क अनि टक्क टोयलेट जानु होला। त्यो टोयलेट गइसकेपछि क्लियर पानी खाएपछि क्लियर दिशा पनि आउँछ, कब्जियत पनि हुन्छ। हामी धेरै पेसेन्टहरू कोही अब उमेर अनुसार अहिले त हामी बढी मात्रामा अब तारेका थालेका मोमो चाउचाउ खान्छौँ बढी, अनि पाइल्सका कुराहरू आउँछन्, सबैलाई कोलेस्ट्रोलका कुरा यी सबैलाई प्रायः भइरहेकै हुन्छ, हामी लुकाइरहेका हुन्छौँ, कतिले देखाउँदैनौँ, यी सबै चिजहरू हुन्छन्। किनभने त्यो हाम्रो बानीले गर्दा भएको हो, त्यो पनि बिस्तारै निको हुँदै जान्छ। यी सबै चिजहरूलाई हामीले व्यवस्थापन गर्ने यति सानो कुरा छ, आहा आहा जिन्दगी खुसी नै हुन्छ। रोग लाग्न नदिनु भनेको सबै कुरा बच्नु, आर्थिक रूपमा बच्नु, सबै कुरा बच्नु। सम्पत्ति कमाउनु भनेको के, म रोगी हुन्छु र कमाएको होइन नि त, अरू कुरा पनि सुखी राख्ने आवश्यकता छ। ती चिजलाई हामीले महत्त्व दिनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गरेपछि सबै कुरा जानिँदो रहेछ। र त्यसले गर्दा हजुरहरूलाई यी साना कुराहरूलाई, बानीहरूलाई सम्पाद्दाखेरि सबैलाई काम लाग्छ। भोलि सानो कुरो छ, उठ्दाखेरिको कुरा धन्यवाद दिनुहोस्, श्रीमतीलाई धन्यवाद दिनुहोस्, मुस्कान दिनुहोस्, बुवा आमालाई गुड मर्निङ भन्नु, ढोग्नुहोस्, आफ्नो बुवा आमासँग ढोग्न पाउनु त्योभन्दा भाग्यमानी संसारमा अर्को के हुन्छ? जो आफ्ना बाबुआमासँग ढोक्छ ऊ सब संसारको सबभन्दा धनी मान्छे बनिहाल्छ। गरिबले हुनै पर्दैन कहिले पनि, कहिले गरिब हुनु पर्दैन ल, किनभने अस्तित्वले तपाईँलाई स्वीकारिसक्यो, तपाईँले समर्पण गर्नुभएको छ, समर्पणबाट शक्ति मिल्छ, खाएपछि शक्ति मिल्छ जस्तै भनेको यो आध्यात्मिकतामा यो पोजिटिभ कुरामा समर्पण चाहिन्छ। सकारात्मक सोचबाटै मान्छे जीवनमा अगाडि बढ्छ। यी कुराहरू हामीले बुझ्यो भने मित्रहरू साह्रै सजिलो हुन्छ, जीवन जिउन साह्रै आनन्द छ।
आज हामी आनन्दित छौँ, हेर्नु न, तपाईँहरूको माझमा आएका छौँ। उहाँ आमा हुनुहुन्छ, उहाँ पनि अब तपाईँ जस्तै जिन्दगीका कथा र व्यथाहरू अहिले उहाँले भन्नुहुन्छ, उहाँको कुराहरू उहाँले सेयर गर्नुहुन्छ। एउटा तपाईँको कोही आमा हेर्दा भर्खरकै छ, उहाँको पनि यत्रो छोराछोरी सानो विदेश जानेछन् जस्तो देखिनुहुन्छ, हेर्नु त भर्खर बिहे गर्ने उमेर जस्तो देखिनुहुन्छ, अनुहार हेर्दा हँसिलो रहेछ। किनभने म जहिले पनि अरूलाई सेवा गर्न चाहिँ एकदम जहिले अगाडि बढ्नुहुन्छ, जहिले पनि उहाँ भर्खरको देखिनुहुन्छ। जीवनमा यस्तो रहेछ क्या, जिन्दगी भनेको यसरी कमाउने मात्रै होइन कि यसो मात्रै गर्ने, यसो कहिले यसो पनि गर्नु पर्दो रहेछ। यति त्यो दुइटै कुरा, यति तपाईँले 5 दिनुभयो भने 50 आउँछ क्या, कतै न कतैबाट आउँछ हेर्नुहोस्।
पर्छ,
तर त्यो 5 तपाईँले सही ठाउँमा रोपेको हुनुपर्छ, सही ठाउँमा कमसेकम त्यो पीडामा परेको जाओस् क्या, त्यसको अन्न यहाँ जाओस्, दुःखमा परेकोलाई जाओस्, आशीर्वाद त्यसै प्राप्त हुन्छ। यस्तो चिजहरू हामीले अस्तित्वले दिन्छ हामीलाई। हेर्नुहोस्, त्यसले गर्दा बेला बेला कसैको लागि समर्पण 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, सबै धेरै दिनुपर्छ भन्ने छैन, तर त्यसमा सकारात्मक कुरा जाओस्, यसबाट जीवन सुखी हुन्छ। हेर्नुहोस्, दुखी बन्नु हामीले पर्दैन। तपाईँहरू दुखी पनि देखिदिनु भयो कति प्रायः हेर्छु यसमा यस्तो अनुशासनबाट बस्नु भएको छ। हेर्नुहोस्, यति मजाले बसिदिनु भएको छ, यति स्माइलिङ छ। कसै कसैमा अलिकति पीडा देखिरहेको छु मैले, होइन, कसै कसैमा त्यो पीडा झल्किरहेको छ, अलिकति हाँस्न सकिरहेको छ, होइन। म त फेस रिडर पनि अलिकति थोरै हेर्छु पनि, थोरै देख्छु पनि, होइन। त्यो अभ्यासै आफ्नो यस्तै परेको छ। अनि त्यो कुराहरू छन्, तिनीहरू कुरा। त्यसले गर्दाखेरि अलिकति कसलाई बढी दुःख छ भन्ने कुरा पनि यहाँबाट कतै कतै भावहरू आएछ, कसैलाई पछतावा भइरहेको छ, ठुक्क जिन्दगी कहाँ गल्ती गरेँ भन्ने पनि त्यो फिल भइरहेको छ कतिलाई, होइन। कतिलाई पनि अब त्यही पुरानो कुराले अझै पनि मस्तीमै छौँ, त्यही नै जिन्दगी भन्ने जस्तो पनि कसैलाई त्यो फिल भइरहेको छ। यो सबै किसिमको वातावरण मैले यहाँ देखिरहेको छु, होइन। त्यसले गर्दाखेरि अब हामी जे छ त्यो कुरालाई बिर्सेर एउटा सकारात्मक सोचबाट अगाडि बढ्नु छ। अब हामी अगाडि बढिसकेका छौँ। अनि त्यसलाई शोकलाई शक्तिमा, दुःखलाई सुखमा परिणत गर्ने एउटा सङ्कल्प हामी लिँदै यहाँबाट जान्छौँ। र अब हजुर होइन, मै श्रीमा मैले कमाएको घर भनेर खाने भनेका छौँ होला, होइन, होस् र छ भनेका होला, अहङ्कार देखाएका होला।
माथि हो, शाबास शाबास शाबास।
अहङ्कारले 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 अहङ्कारलाई चिन्न सकेन, अहङ्कार रोप्दै गयो, अहङ्कारै फलो, अहङ्कार रोप्दै गयो, अहङ्कार बढ्यो, अनुहार देख्दा पनि रिस उठ्यो, अनुहार देख्दा अनुहार देख्दा नपरोस्, त्यसको छोराको पनि रिस उठ्यो, त्यो बुहारी ल्यायो त्यसले त्यस्तो भन्यो होला, त्यो पनि किनभने बुहारीलाई छोरी बनाउने कला मसँग छ कि छैन त्यो कुरा मैले बुझेँ कि बुझिनँ। बुहारी पनि मेरी छोरी हो भन्ने कुरा सिकेँ कि सिकेन, त्यहाँबाट शिक्षा पाएँ कि पाएन। हाम्रो गुरुहरू हुनुहुन्छ, नमन गर्छु हजुरहरूलाई। अब हजुरहरू जस्तो गुरुहरूलाई मैले अगाडि आएर यसरी बोल्न पाउँदा, एउटा गुरु सामु अर्को गुरु आउँदा हामीले के दियो होला, के लियो होला, कति पढ्यौँ त्यो आफ्नो विषयवस्तु पढ्नुसँग कुरा हो। मैले पढ्नु रिसाउनु पढेको होइन, जीवन परिवर्तन गर्न पढेको हो मैले। त्यसले गर्दा यी कुरा अहङ्कारले हामीलाई खाइदियो। अहङ्कारबाट के गर्नु, कहाँ आयो आनन्द? आनन्द सिसीमा आयो, आनन्द सिसीमा आयो। सिसीले जिन्दगीको त्यो सभा ढोकाहरू बन्द गरिदियो, परिवारको खुसी बन्द गरियो, छोराछोरीको खुसी बन्द गरियो, सारा आउने इष्टमित्रको खुसी बन्द गरियो। आयो कुरा गर्नु के हो, yes, I'm right and you are wrong. यो मुखले हामीलाई खायो। I'm right, you are wrong. कहिले आफूलाई I'm wrong, you are right भन्नु सक्छ। अनि दुर्भाग्यको शिकार भयो, होइन? त्यो दुर्भाग्यको शिकारले उमेरले कहिले मान्छे परिपक्व हुँदैन। त्यो 12 वर्षको बच्चा पनि हामीभन्दा ठुलो महान बन्न सक्छ। त्यसैले गर्दा यहाँ उमेरले केही फरक पर्दैन, विचार हो सबभन्दा ठुलो, बोली हो सबभन्दा ठुलो। यसलाई तालचा लगाउन जान्यो भने चोर आयो भने पनि हत्तपत्त काटिहाल्न सक्दैन, त्यो देख्छ कि भनेर एकचोटि एक पाइला पछाडि सर्छ यार। त्यसले गर्दा यो तालचालाई, यो द्वारलाई ठिक ठाउँमा राख्न सक्यो भने जिन्दगी त हाँसै हाँसो, खुसी नै खुसी, सुरक्षित सुरक्षित हुन्छ। तपाईँको ब्याङ्क ब्यालेन्स हुन्छ या तपाईँले गरेको सम्पत्ति ब्याङ्क ब्यालेन्स हुन्छ, तपाईँको छोराछोरीको भविष्य सपना, तपाईँको कहिला मेरा साथी, मेरा प्रिय, मेरा मित्र, मेरा भाइ बहिनी कलेजमा पढ्ने हुनुहुन्छ यहाँ। जीवन हरेक सानो हुन्छ, सुख हुन्छ। त्यसले गर्दा यी कुरालाई हामीले मनन गर्नुपर्छ। यसबाट जीवन सबैभन्दा राम्रो हुन्छ भन्ने मैले चाहिँ मेरो जिन्दगीमा सिकेको मेरो आमाले दिएको संस्कार। आमाले मलाई जिन्दगी कहिले पिट्नु भएन, जिन्दगी कहिले बाउ त अब कोही नगर्नु, बाउले नपिट्ने त आमै रुँदै हुन्थ्यो, साह्रै पिट्ने हुन्छ नि, एउटा त्यो हुन्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्दो रहेछ क्या। अनि आमा चाहिँ रुनुहुन्थ्यो, अब रोएपछि सकियो कुरो, आमा रुनु भनेको मलाई पिट्नु भयो भन्ने मलाई फिल हुन्थ्यो क्या। मलाई फिलहाल त्यो आँसु अब आमा त हुनुहुन्न अहिले, तर बेला बेला कहिलेकाहीँ त्यो एक्लै कोठामा रुन्छु क्या बसेर। मलाई आमाले कहिल्यै पनि गाली पनि गर्नु भएन। जब आमा रुनुहुन्छ अनि सकियो, आमाले पिट्नुभयो मलाई भन्ने फिल हुन्थ्यो जीवनमा। त्यो मेरो जीवनको एउटा मेरो आमा त्यस्तो थियो, बाबा चाहिँ छुच्चो सफ्ट हुनुहुन्थ्यो, तर पनि उहाँले त्यो नराम्रो छुच्चो होइन। आज हेर्नु त उहाँ छुच्चो भएर त मलाई यस्तो कति कति धन्यवाद, बुवा त हुनुहुन्छ, उहाँलाई कोटी कोटी प्रणाम गर्छु मैले भनेपछि अब बुवा छुच्चो हुनुहुन्थ्यो त म पनि यस्तो भएँ होइन। जीवनमा अहिलेसम्म बुवा आमाको एउटा यति सम्पत्ति पनि लिएको छैन, मेरो थोरै छ, चाहियो भने सबै सकिन्छ। हेर्नुहोस्, ईश्वरले दिन्छ। हेर्नुहोस्, पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ, सबैबाट हुनुपर्छ। अब थोरै अलिकति हजुरबाटै सुरु गरेँ मैले यहाँ आएर आफ्ना कुराहरूलाई सेयर गरिदिनु होला।
स्वास्थ्य हामीले केही गलत गऱ्यौँ, त्यो गलतलाई स्वीकार्नको लागि हामी यहाँ आएछौँ। म पनि एउटा हजुर जस्तै कुलतमा लाएर आज कुलतबाट बाहिर निस्केको त्यो छोराको म आमा।
आमा
त्यो कुलतमा लाग्दाखेरि त्यो घर परिवारमा कति पीडा हुन्छ, कति रोदन हुन्छ, कति पीडा हुन्छ, यो आमाको मनमा छ कि। म रातभरि रोएर दिनभरि हाँस्ने मान्छे, किन म एउटा समाजसेवी, 7 नम्बर वडामा बिनु छेत्री भन्दा नि हरेकजनाले चिन्छन्। म रोएँ भने के हुन्छ, मलाई दुनियाँले कुरा काट्छ, त्यसको छोरो त त्यो रक्सी खाएर रातभरि घरमा फाइट खेलेको थियो, हेर त्यो आमा रुँदै हिँड्यो भनेर भन्थ्यो। म यो आमा कसरी हाँसेँ होला, किन हाँसेँ भन्दा मेरो छोरो त पक्कै एक दिन मान्छे बन्छ, मान्छे बन्छ। किन मैले बच्चालाई कहिले पनि नचाहिँदो कुरो सिकाएको छैन। ऊ गलत लाइनमा गयो, गलत शिक्षा पायो, तर मेरो छोरा हो, पक्कै त्यो मेरो छोरा मेरो इज्जत राख्छ भनेर मैले पनि के गरेँ, अब छोराले त के के गरिन होला, म त कति रुन्थेँ कति रुन्थेँ कति रुन्थेँ, त्यस्तै रोँदा नि तपाईँको घरमा आमाहरू रुनु भएको छ। कुनै चाड आउँछ नि तपाईँको त्यो आमाले त्यहाँ पक्कै मासु भात खानु भएको छैन, त्यो छोराको याद गर्नुभएको छ। त्यो सम्झिनुहोस्, त्यो पीडा सम्झिनुहोस्। त्यो छोरी तपाईँका छोराछोरी छन् नि घरमा, त्यो छोराछोरीले त्यो बाउको कति याद गरे होला। भोलि तपाईँहरू जस्तै गरेर त्यो छोराछोरी कुलतमा लाग्यो भने के हुन्छ? अनि यस्तै गरेर छोरीलाई राख्ने ठाउँमा जाने हामी नजाने नि, हामी पनि मान्छे हो नि त। कहिलेकाहीँ बिग्रिन्छौँ, कहिलेकाहीँ हामी लड्छौँ, लड्दाखेरि हामी उठ्नुपर्छ। कति पीडा, हरेकमा पीडा छ। म यति उज्यालो देख्छु नि, मेरो मनमा कति पीडा छ, मैले कसैलाई भन्ने नभन्ने, किनभने म पनि एउटा स्ट्रङ बन्नुपर्छ। म चाबेल मैजुबाल जस्तो ठाउँमा जन्मेको मान्छे, मसँग हरेक साथी भाइ इष्टमित्र हरेकजना छन्, वाइन खान्छन्, रक्सी खान्छन्, डिस्को जान्छन्, तर म जान्न। किनभने रक्सी भनेको गलत कुरा हो। रक्सी खाएर उनीहरूले इन्जोय गर्छ नि, त्योभन्दा बढी त म इन्जोय गर्छु। खाएर मात्रै इन्जोय हुन्छ, रमाइलो हुन्छ? पक्कै पनि हुँदैन। डिस्को गएर भोलि मलाई पनि त्यही छोराहरू डिस्को गएको ठाउँमा मलाई कुदत लाग्यो भने, त्यहाँ म त्यो केटाहरूसँग लाग्न थाल्यो भने मेरो इज्जत कहाँ जान्छ? त्यही भएर लत भनेको लाग्छ, त्यो लत भनेको केही ठुलो कुरा होइन, त्यो कुरालाई हामीले सुधार्न सक्छौँ। त्यो कुरा यो कुरा भनेको खाएको कुरालाई खान्न बनाउन सकिन्छ। तर जहिले पनि यी हामी तिनजना आएर के के सिकाए यो गुरुहरूले, त्यो होइन। उहाँ गुरुले भन्नुभएको एक एक कुरा पोइन्ट लिनुहोस् र घरमा जसलाई माया गर्नुहुन्छ नि त्यो मान्छेलाई सम्झिनुहोस् कि ओहो मेरो कारणले त्यो आमा रोइरहेछ, मेरो कारणले मेरो श्रीमती रोइरहेछन्, मेरो कारणले मेरो बच्चाहरू रोइरहेछ भनेर जबसम्म तपाईँहरूको आत्माले मान्दैन नि तबसम्म तपाईँ कहिले पनि तपाईँहरू सुध्रिनुहुन्न। एउटा मान्नुहोस्। र म पनि मैले भने नि मेरो कान्छो छोरो, मेरो जेठो छोरोले केही पनि खाँदैन, कान्छो छोरोले खायो नभनिकन मैले यो समर्पण नेपालमा मैले त्यहाँ कन्ट्याक्ट गरेर मेरो छोरोलाई रातारात लगेर राखेपछि 6 महिना पछाडि म दसैँमा मात्रै भेट्न गएँ। जाँदाखेरि छोरामा यस्तो अहङ्कार कि ए तैँले लगेर राखिस् होइन, तँलाई त मैले, अनि मैले के भने कि यसले मलाई काट्छ कि यो मान्छे भनेर आउँछ, मैले त स्वीकार्न पर्छ, म त आमा हो नि त, कि मलाई यसले काट्छ पक्कै। अब एउटा अब त्यो जेल जस्तो ठाउँमा ल्याएर आएपछि मेरो छोरीले त पक्कै मलाई काट्छ, कि नभए त्यो मान्छे बनेर आउँछ भनेर मैले आफै स्ट्यान्ड गरेर मैले त्यो समर्पण नेपाललाई राख्दाखेरि छोराले मलाई हेर्दाखेरि यस्तो गरेर हेऱ्यो, ए तँलाई अझ अहङ्कार तेरो मेटिया छैन भनेर भन्यो। जब बिहा दसैँमा टिका लाउनु मेरो उसको बाबा जानु पनि बाबाले यस्तोसँग रुनु भयो नि त्यो छोरालाई देखेर, बल्ल मेरो छोराले भन्यो कि एक महिना पछाडि आमाले लग्यो, मलाई रिस उठेको थियो, मेरो बाउ रोयो नि आमा, मेरो बाउ रुँदाखेरि चाहिँ मलाई के भयो भने पक्कै मलाई माया गर्ने मान्छे रहेछ नि, अब मैले बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ, अब म केही गर्छु भनेर भनेपछि 7 महिना मैले त्यहाँ राखेँ। 7 महिनामा उसले के भन्यो, अब मैले यहाँ म बसिरहेर पनि भएन, कतिको घरमा पैसा दिने पनि त अवस्था छैन होला नि, तपाईँहरूको परिवारमा 15,000 20,000 कति पैसा लिनु भएको छ, उहाँले यो पैसा संस्थामा पैसा नलिनु उहाँहरूको पनि संस्था चल्दैन, तपाईँहरूलाई पनि खान दिन पर्यो। त्यो बाबुआमाले कसरी पैसा दिइरहेछ तपाईँहरूलाई थाहा छ? तपाईँको श्रीमतीहरूले कसरी पैसा दिइरहेछ थाहा छ? त्यो थाहा पाउनु पर्यो कि अब त्यो बुझ्न पर्यो। त मेरो छोराले के गर्यो हेर्नुहोस्, 50 रुपियाँको मोमो त्यो यो रिह्याब सेन्टरबाट बाहिर त्यो के भन्छ त्यसलाई, त्यो ठेलागाडामा मोमो बेच्न थाल्यो। मोमो बेचेर उसले के गर्यो थाहा छ? मलाई आमा तँलाई के खानु मन लाग्यो होला ला भनेर 1000 रुपियाँ दिएर दिने, म रोएँ के, किनभने त्यो छोरालाई त्यो आमाको माया रहेछ, त्यो आमालाई पैसा चाहिन्छ भन्ने थाहा रहेछ नि। तर बिग्री कुलत भनेको यस्तो चिज, आज मेरो छोरो विदेश जान्छु भनेर भन्यो, मैले विदेश पठाएर मेरो छोरोले मलाई महिनाको 10,000 पठाउँछ नि, 10,000मै लाइफ ठुल्दैन, किनभने मेरो छोराले आज मलाई सम्झ्यो क्या। यस्तै छोरा तपाईँहरू हुनुपर्छ। आज तपाईँहरू 30-35 जना हुनुहुन्छ, यो 30-35 जनामा नि तपाईँहरू राम्रो भएर निस्किनुहोस्। हेर्नुहोस्, म जति रहेको थिएँ नि त्यति नै तपाईँको घरमा आमा बुवा रुनु भएको छ है, त्यो तपाईँहरूले एकदमै मनन गर्नुहोस्। यो बाबुहरू हेर्नु त, 16 वर्ष 18 वर्षको बच्चाहरू, तपाईँहरूले के बुझ्नु भएको छ? केही बुझ्नु भएको छैन। त्यो आमा नि जब तपाईँको घरमा आमा बाउ बितिसकेपछि थाहा पाउनुहुन्छ कि आमा बाउको माया के हो भनेर। माया संसारमा ठुलो कुरा भनेकै माया हो। मायामै हामी नभए किन त्यो अर्काको छोरी बिहा गर्ने हामीले, किनभने माया पाउनुको लागि हो नि त। जिन्दगीमा माया भनेको ठुलो कुरा केही छैन। एकदमै माया गर्नुहोस्, परिवारसँग गर्नुहोस्। आमा सबैजनाको आमा बाउले सम्झाउन सक्ने शक्ति पनि हुँदैन, सबैजनाको आमा बाउले बुझाउन सक्ने शक्ति पनि हुँदैन, तर पनि आमा बाउले छोराछोरी कहिले बिग्रोस् कहिले पनि भन्दैन। त्यही भएर आजैदेखि तपाईँहरूले हामी तिनजना आयौँ, केही हजुरहरूलाई राम्रै कुरा भन्यौँ होला। अब तपाईँहरूले लिने नलिने तपाईँहरूको आफ्नो इच्छा, तर लिनुपर्छ, नबिग्रिनुहोस्। देशका कर्णधार हेर्नुहोस् त, यस्ता यस्ता भाइहरू, यस्ता यस्ता छोराहरू, यस्ता यस्ता देखाएका छन्। मैले भने नि तपाईँहरू नि यस्तो राम्रो राम्रो ठाउँमा कमाउनु ल, तपाईँ कुन कलेज पढ्ने भने म फ्रीमा पढाइदिन्छु। तपाईँ जागिर, तपाईँ दिनभरि घर बस्नुहुन्छ भने नि जागिर खानुहुन्छ भने मेरो सेक्युरिटी अफिस छ, म तपाईँलाई जागिर खानिदिन्छु। तर अहिले म हरेस खाने काम नगर्नु। जीवनमा त हेर्नुहोस् कस्तो कस्तो कति कति काम गर्दाखेरि लडिन्छ, कति उ गर्दा लडिन्छ, तर जीवनमा हरेस नखानुहोस्। तपाईँहरू एक दिन पक्कै राम्रो मान्छे हुनुहुन्छ, सबैजनाको अनुहारमा उज्यालोपन छ, म केही बन्छु भन्ने छ। यहाँ मात्रै होइन, बाहिर गएपछि बन्ने, यहाँ त यत्तिकै बनिन्छ उतै बनिन्छ। नियम कानुनमा बस्नु पऱ्यो त नभए पिठा खाइहालिन्छ, ट्याममा उठ्नु पऱ्यो, ट्याममा सुत्नु पऱ्यो, ट्याममा खानु पऱ्यो, उहाँहरूको उसमा बस्नु पऱ्यो। यहाँ होइन, बाहिर गएर मान्छे बन्नुहोस्। एकदम भगवान्मा मेरो एकदमै प्रार्थना छ, सबैजना राम्रो भयो भनेर सुन्न पाऊँ र हजुरहरूलाई त्यस्तो केही आवश्यकता परेछ भने हामीलाई सम्झिनुहोस्। हस्, नमस्ते, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
एउटा आमाको पुकार सुन्नुभयो होला, एउटा चेलीको पुकार सुन्नुभयो होला, एउटा छोरीको पुकार सुन्नुभयो होला, बहिनीको पुकार सुन्नुभयो होला। रियालिटी नै यही हो, तितो सत्य नै यही हो। योभन्दा ठुलो अरू कुरा के भन्न सकिन्छ? यति मजाले सुन्नुभएको छ, बस्नुभएको छ, रियाजमा बस्नुभएको छ, आफूलाई आनन्द पाउन सक्ने भएर र जीवनलाई परिवर्तन गर्न सकिन्छ। अब यो कुरालाई चाहिँ मनन गरिदिनु होला हजुरहरूले। यति गरिदिनु भयो भने जीवन सुखी हुन्छ, आनन्द हुन्छ, रमाइलो हुन्छ। र आज समय पनि त्यो अब खै के गर्ने, जिन्दगी आफ्नै छ, थोरै छ। त्यसले गर्दाखेरि अब धेरै कुराहरू अझै कति बाँकी छन्, बाँकी छन्, यो त सुरुवात मात्रै भएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूले आफूलाई परिवर्तन गर्नुहोला होइन। हाम्रो धेरै धेरै शुभकामना छ।
तपाईँहरूले त्यस्तो चित्त केही दुख्यो भने त्यसको लागि क्षमा प्रार्थी छौँ हामी। अब यसलाई सम्झिनुहोस्, हाम्रो लागि पनि त कोही रहेछ, हामीलाई यस्तो उपदेश अक्ति दिएर जीवन परिवर्तन गर्न चाहँदो रहेछ। आज उहाँहरू त हाम्रो लागि यति दुखी हुनुहुन्छ भने मेरो परिवार कति दुखी होला भनेर सम्झिदिनु होला, होइन? त्यति सम्झिदिनु भयो भने त्यो पुण्य कर्म हुनेछ, पुण्य धर्म हुनेछ। योभन्दा ठुलो धर्म, योभन्दा ठुलो दान कहीँ छैन, किनभने यो नै जीवनमा छ, होइन? कति कुराहरू छन्, त्यसले गर्दा हाम्रा सपनाहरू कति बिग्रेका छन्, कति नासेका छन्, कति भत्किएका छन्। यी सबै कुराहरूलाई अब परिपूर्ति गर्नको लागि आजबाटै जीवन सुरुवात गरेँ मैले भन्ने एउटा सङ्कल्प गर्नुहोला। ती दुष्ट, ती पापी, ती अपराधीहरू, ती समाजका व्यक्तिहरूलाई बिर्सँदै आफूलाई सम्झनु होला, परिवारलाई माया गर्नुहोला। त्यो नै माया सबभन्दा पहिला आफूलाई माया गर्नुहोस्। आफूलाई माया गर्नुभयो भने तपाईँ के को परिवारलाई माया गर्नुहुन्छ र? पहिला आफूलाई माया गर्नुहोस् र आफ्नो मायाले त्यो माया अनि व्यक्त गर्नुहोस्। यो नै सबभन्दा ठुलो चिज हुनेछ। र यति अब अलिकति हामी थोरै के अलिकति उमङ्ग नाच्छौँ कि म्याम, थोरै थोरै नाचौँ कि भन्ने म्यामले भन्नुभयो।
एउटा थोरै गरिदिउँ अनि त्यसपछि खाना खाने र।
जस्तो के हुन्छ भने एउटा हाम्रो एउटा सेवाको भावनाले हुन्छ नि, हामीले केही उहाँको केही शब्दले हामीलाई हेल्प हुन्छ भन्ने कुराले उहाँले हामीलाई आएर आफ्नो अमूल्य टाइम दिनुभएछ होइन। अब तपाईँहरूले याद गर्नुभयो कि भएन होइन, उहाँ हाम्रो गुरुलाई मैले त्यो गुरुलाई मनोज कुरेर चाहिँ होइन, उहाँको एउटा के छ भने उहाँ एउटा अशक्त भएर पनि के हामी अशक्त भएर पनि हामी एकदम एबल भएको मान्छेभन्दा राम्रो गरिरहनु भएको थियो क्या। त्यो कुरा उहाँले अहिले उहाँको हिजोको दिनमा सायद उहाँको त्यस्तो हुँदा पनि उहाँले एउटा के सोच्नुहुन्थ्यो भने म सक्दिनँ, म यस्तो गर्न सक्दिनँ भनेर आफू डिमोटिभेट गर्न सक्नुहुन्थ्यो नि त, डिमोटिभेट गर्न सक्नुहुन्थ्यो नि त। तर उहाँले आफूलाई डिमोटिभेट नगरिकन म चाहिँ सक्छु है, म चाहिँ गर्नुपर्छ भन्ने कुराहरू गरेर आज यहाँसम्म आएर हामीलाई सेवा दिनुभयो उहाँले चाहिँ होइन। उहाँलाई एकदम ग्रेटिट्युड पे गर्न चाहन्छु कि म हृदयदेखि नै क्या। उहाँ एउटा डिसेबल भएर पनि हामी जस्तो एबल मान्छेको अगाडि हामीभन्दा राम्रो गरिदिनु भयो क्या, हामीलाई मोटिभेट गरिरहनु भएको छ क्या। तर हामी एउटा एबल भएको मान्छे हो नि त, एबल भएर पनि हामीले होइन, एबल भएर पनि हामी त्यो कुरा गर्न सक्छौँ भनेर उहाँलाई हामी मोटिभेट गर्नुभएको छ क्या। उहाँको एक एक शब्दहरू के, उहाँले जुन हामीले एक एक शब्द सिकाउनु भयो नि, एक एक शब्द उहाँले जस्तो हामीले एक एकजनालाई मोटिभेट गर्नुभयो नि, तपाईँले यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ भन्ने कुराहरू क्या। त्यो कुराहरूलाई हामीले कसरी सिक्ने भन्ने कुरा हो क्या। उहाँले सिकाएर मात्रै हुँदैन, हामीले सिक्ने कसरी हो क्या, आफूमा कसरी आफू त्यसलाई आफू कति इफोर्ट दिने त, आफूमा कति आफूले त्यसलाई त्यो कुराहरू आफूलाई आफ्नो लाइफमा कति अप्लाई गर्ने, उहाँले कसरी दिनुभएको छ, आफूले मोटिभेट गर्नुभएको छ हामीलाई त्यो कुराहरूले होइन। त्यो कुराहरूलाई चाहिँ म चाहिँ एकदम मोटिभ भएको छु क्या। उहाँ गुरुदेखि चाहिँ होइन, म हिजोदेखि धन्यवाद दिँदै होइन, उहाँको त्यो कुराहरूलाई म एकदम मोटिभेट भएको छु क्या। म उहाँ हिजोदेखि नै उहाँसँग म एडजस्टमेन्टमा बसेर हिजोदेखि नै म उहाँसँग एउटा हुन्छ नि कि कसरी मैले आफू जति सक्छु मैले इफोर्ट दिन गर्दा गर्दा पनि आज उहाँको जुन मैले बिहानदेखि हेरेँ नि, मैले उहाँको योगा गराउने तरिकादेखि लिएर मेडिटेसन गर्ने तरिकादेखि लिएर होइन, म चाहेर पनि त्यो एफोर्ट चाहिँ त्यहाँ हुन पाइनँ म होइन, यो कार्पेटमा बस्न पाइनँ, सामेल हुन पाइनँ। तर सामेल नभए पनि उहाँको गरेको कुराहरू मैले पनि ज्ञान ल्याएको छु नि, साइडमा बसेर हुन्छ कसरी हुन्छ उहाँले भनेको कुरा मैले पनि सुनेको छु नि त। उहाँले कतिकै एउटा हुन्छ नि आफूले मोटिभेट गर्नुभएको छ क्या, त्यो कुराहरू के एकैदेखि पर्सनली के एक एक एकजना गरेर ल्याएर यहाँ दिनुभयो, मोटिभेट गर्नुभयो होइन। त्यो कुराहरूलाई उहाँहरूलाई चाहिँ होइन, उहाँले गरेको कुराहरूलाई चाहिँ आफूले नमन गर्नु पऱ्यो क्या। आफूले आफूलाई लाइफमा चाहिँ हुन्छ नि त्यसलाई अप्लाई गर्न सक्नु पऱ्यो क्या। सबैले कुरा भनेको कुराहरू यो होइन कि उहाँले भन्नुभयो एक कान सुने अर्को कान उडाउने चाहिँ होइन क्या। उहाँले 10वटा कुरा भन्नुभयो होला सायद होइन, 10वटा कुरामा एउटा कुरा मात्रै गऱ्यो भने आफू मलाई चाहिँ काम गर्छ क्या। उहाँले भन्नुभयो भने जस्तो कुराहरू भन्नुभयो, म यस्तो हो, म यस्तो उस्तो, म यस्तो भएर उहाँले फर्स्टमा सेयरिङ गर्नुभयो, आफ्नो इन्ट्रोडक्सन दिनुभयो होइन, म यस्तो भएको, म एउटा रक्सी खाएर हिँड्ने मान्छे, एउटा सानो कुराले गर्दा मलाई जुन चाहिँ हिटिङ बटन भन्ने कुरा छ नि त, हिटिङ बटनले एकदम त्यो हिटिङ बटनले उहाँलाई काम गर्यो क्या। अब चाहिँ म सक्दिनँ, अब चाहिँ म यो खाएर बस्नै सक्दिनँ, मैले गिभअप गरेँ यो कुरालाई भन्ने कुराहरू आफूले गएर गिभअप दिएर उहाँले आफ्नो लाइफ अगाडि चलाउनु गयो होइन। यहाँ मात्रै होइन कि धेरै संस्थाहरूमा धेरै जानुभयो होला, उहाँहरू धेरै यस्तो सेवाहरू दिनुभयो होला। हामी जस्तो धेरै मान्छेहरू उहाँले लास्टमा उहाँले सुने अनुसार मैले उहाँले भनेअनुसार लास्टमा समर्पण पनि जानुभएको थियो उहाँहरूले होइन, उहाँ समर्पण पनि गरेर मोटिभेट गर्नुभएको थियो। त्यहाँ मोटिभेट गरेको तरिकाहरूले मैले हेरेँ, मैले सुनेँ होइन, त्यो कुराले गर्दा हामीले उहाँलाई यहाँ अफर गरेको हो नि त। उहाँले यस्तै बारम्बार आइदिनुहोस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु होइन। महिनामा हुन्छ, 2 महिनामा हुन्छ होइन, आग्रह हुन्छ। त्यसपछि के कुरा छ भने त्यसपछि बल्ल म आफ्नो मार्गपट्टि आउँछु कि म चाहिँ होइन। भगवान्को कृपाले, परिवारको मायाले, संस्थाको सहायताले एउटा मेरो सानो प्रयासले गर्दा म आज नसरहेको छु कि म चाहिँ। म एउटा कन्टिन्यू यस संस्थामा बसेर संस्थाले मलाई उठाएको हो नि त। संस्थाले मलाई उठाएको भएर संस्थाले मेरो लागि के गरेको छैन, मैले संस्थालाई के गर्नुपर्छ भन्ने कुराहरू मासु 19 महिना यहाँ बिताइरहेको छु क्या। कतिलाई लाग्ला यहाँ, कतिले सोच्ला होइन, 19 महिनासम्म यहाँ संस्थामा बसेर के गरिरहेको छ त्यसले, आज यसको परिवार छैन, यसको बाहिर लाइफस्टाइल छैन, यसले बाहिर किन गरेन, बाहिर गएर जब गर्न सक्दैन भन्ने कुराहरू गर्छ होला क्या। सर कति सोच्छ होला बाहिरले खानै पाउँदैन होला, यसको के त्यही छैन होला, तर त्यस्तो चाहिँ होइन कि। मैले पनि आफ्नो एउटा ड्याडको पसल होइन, ड्याडले इस्टाब्लिस गरेको पसल, 20 वर्ष पुरानो पसल आज मैले चलाएँ, मैले ड्याडले चलाउनु पनि मैले चलाएँ, मेरो भाइले चलाइरहेको छ, कन्टिन्यू गरिरहेको छु। कुराहरू मेरो आफ्नै बिजनेस छ होइन, आफ्नै बिजनेस हुँदा हुँदा पनि हुन्छ नि। तर मैले के छ भने मलाई मेरो आजको दिनमा मलाई पैसा कमाउनु छैन कि, आजको दिन सबभन्दा मेरो महत्त्वपूर्ण के हो भने आजको दिन मेरो रिकभरी महत्त्वपूर्ण हो क्या। जुन चाहिँ मैले रिकभरी अब बिग्रेको सम्बन्धहरू सायद 3-4 महिना निस्केको मैले बनाउँछु भने त्यो सम्बन्धहरू बन्दैन थियो होला, मेरो लभिङ लाइफहरू बन्दैन थियो होला, जुन मैले फ्यामिली ट्रस्ट गरेको थिएँ त्यो ट्रस्टहरू मैले बिल्डअप गर्न सक्दैन थियो होला। तर संस्थाको सहायताले के म एकदमै एकदमै होइन एप्रिसिएट हुँदै उहाँलाई ग्रेटिट्युड मेरो अग्रज दाइहरूलाई मेरो संस्थाप्रति होइन ग्रेटिट्युड पे गर्न चाहन्छु कि, किनभने उहाँहरू नभइरहेको सायद मेरो विगत सम्बन्ध बन्दैन थियो होला कि, सायद त्यो सम्बन्धहरू बन्दैन थियो। तर संस्थाको सपोर्टले गर्दा मैले बारम्बार किन भन्नु त, संस्था भनेको एउटा के हो भने एउटा ब्रिजको काम गर्ने हो नि त, म र मेरो परिवार बिचको के जुन कुरा मैले परिवारलाई भन्न सक्दिनँ त्यो कुरा म संस्थालाई भन्छु नि त। त्यो संस्थाले त्यो कुराहरूलाई मैले भनेको मेरो भन्ने कुरा अर्कै होला, तर संस्थाले मेरो फ्यामिली गरेको भन्ने कुराहरू उहाँले भन्ने कुरा अर्कै हुन्छ क्या, उहाँले कसरी बुझाउनु पर्ने कुराहरू हो। आज त तपाईँहरूले भेट्नुहुन्छ नि, तपाईँहरूको फ्यामिली आउँछ, मै बस्छु त्यहाँ, मै बस्छु, तर तपाईँले आफ्नो फ्यामिली अगाडि भन्नु सक्दैन। तपाईँले जुन कुरा मलाई भनेको हुन्छ म कस्तो कस्तो पाराले आफ्नो प्रस्तुत गरिदिरहेको हुन्छु नि त। पारिवारिक सम्बन्धहरू मैले आफ्नै पारिवारिक सम्बन्धहरू कसरी बनाउने भन्ने कुराहरू संस्थाले गरिदिनु हो कि,
सर एकछिन बिरामी थोरै बाहिर मेरो अनुरोध भइरहेको छ ल।
संस्थाले गर्ने कर्तव्यहरू छ होइन।
म शीतला सर बोलेको,
त्यसमा चाहिँ के भयो भने म एउटा हाई लेभल एजुकेटेड नभए पनि जस्ट म एउटा एजुकेटेड पर्सन मात्रै हो क्या होइन।
म शीतला सर बोलेको कि आउँछु म कि मिलाइ
म I am not a good son होइन, I am not a good husband के, I am not a good brother होइन।
10 minute 15 मिनट ढिलो होला। स्क्रिनबाट भनिदिनु
म तर आजको दिनमा त्यही कुराहरू म यसै संस्थामा बसेपछि म आफूले आफूलाई मोटिभेट गर्दै मैले चाहिँ गर्नुपर्छ है, अहिले नगरे कहिले गर्ने कुरा हो क्या। मेरो चोइस केमिकल भन्ने नि एउटा मात्र छैन क्या, अहिले कुनै अहिलेसम्म कुन जस्तो केमिकल कुन चाहिँ केमिकल होला मैले ट्राई नगरेको क्या, मैले ट्राई नगरेको ड्रग्स चाहिँ के चाहिँ होला क्या। तर मैले 25-14 वर्ष उमेरदेखि 16देखि स्टार्ट भएर आज 39 उमेर 38 वर्षमा होइन 24 वर्ष के म ड्रग्समै बिताएँ नि त। 24 वर्षमा बिताउँदाखेरि म 24 वर्ष अगाडि आउनुपर्ने हो नि त यो संस्थामा। तर 24 वर्षमा के हो भने मैले म्यानेज गरेर खाएँ नि त। मैले त्यो आफ्नो कामलाई म्यानेज गरेँ, मैले भाइ बहिनीलाई पढाएँ, आफू नपढेको मैले भाइ बहिनीहरूलाई पढाएँ, म ड्याडको पसललाई चलाएँ होइन। ड्याडले यही संस्थामा राखेको ड्याडलाई पनि, मेरो ड्याडलाई पनि उहाँले लेखेको राइटिङ हो यो पेन्टिङ राइटिङ लेखेको उहाँले ड्याडले लेख्नु भयो। यो कुराहरू जब यो कुराहरू देख्छु नि म होइन, म ड्याडलाई मिस गर्छु क्या, उहाँले आज हुनुहुन्न होइन। म सायद लाइफमा मैले धेरै गल्तीहरू पनि गरेँ होइन, म ड्याडलाई सरी भन्न सकिनँ क्या, कहिले पनि सरी भन्न सकिनँ क्या। तर जब डेथ जब त्यो चितामा हुनुहुन्थ्यो नि होइन, त्यतिखेर मलाई आफूले आफूलाई एकदम रिग्रेट फिल गरेर मान्छे हो क्या, म ड्याडलाई किन सरी भन्न सकिनँ भन्ने कुराहरू क्या। अब चाहिँ के अब के छ भने अहिले चाहिँ होइन, त्यो कुरा जुन चाहिँ मैले ड्याडलाई भन्न सकेँ त्यो कुरा चाहिँ म आफ्नो आमालाई भन्न चाहन्छु क्या। म आमालाई भेटेपछि म सरी भन्छु। मैले गरेको हामीले स्टेप हाम्रो पलाएको छ नि त, हामीले चाहिँ पलाएको व्यक्तिहरू छ नि, हामी आफ्नै त्यो क्षमाको लागि प्रयास गर्छौँ भन्ने कुराहरू क्या। कि हामीले त्यो क्षमा प्रतिको लागि तिमीहरूलाई हामीले गल्ती अब सरी भन्नुपर्छ पनि छैन क्या। हामीले के चाहिँ बिगारेको छौँ त, कति दुःख दिएको छौँ त हामीले हिजो दिनहरूमा, त्यो कुराहरूलाई हामीले कसरी अब त्यसलाई कुरा कसरी सुधार्ने, त्यो सुधार्ने प्रक्रियाहरू आफ्नो बिस्तारै गर्दै जाने, त्यो कुराहरूलाई कसरी आफूले मोटिभेट गर्ने। अनि त्यसपछि होइन म धेरै भन्यो भने हुन्छ यो कुराहरू चाहिँ होइन, किन मनमा लागेको कुराहरू हो।
धेरै धेरै धन्यवाद। उहाँले जुन कुरा भन्नुभएको छ यसलाई सकारात्मक लिनु होला। अब हामीसँग समय छैन, यो कुरा उहाँले भन्नुभएको छ जीवन परिवर्तन आफैबाट गर्नु छ, यति रमाइलो छ, कति रमाइलो कति रमाइलो जीवन रमाइलो भन्दै एकछिन हामी नाच्दै अनि भजनतिर लाग्छौँ होइन। यो कुरा बुझ्नु होला।
नाचौँ नाचौँ, सबै नाचौँ।
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
विश्राम होइन श्रमको बाटो कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो,
उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
हेर्नु।
विश्राम होइन श्रमको बाटो कति रमाइलो। विश्राम होइन श्रमको बाटो कति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। जति जियो जिन्दगानी उति